नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, चर्काचर्कीमा आज हामी विशेष गरेर एक दुईवटा अहिलेका चर्चित मुद्दाहरूलाई ध्यानमा राखेर बहस सुचारू गर्न गइरहेका छौँ। विशेष गरेर पछिल्लो समय प्रजातन्त्र दिवसको दिन विशेष गरेर राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको चौतर्फी अहिले चर्चा परिचर्चाहरू हुन थालेका छन्। त्यही अनुरूपले विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ सङ्गठनहरूले र नागरिक समाजले पनि आफ्नो विचार र विश्लेषणहरू राखिरहेका छन्। त्यस्तै अमेरिकाले नेपालमा पठाउँदै आएको विभिन्न अनुदानहरू रोक लगाएको छ। त्यस्तै एमसिसीमा पनि केही समयको लागि रोक लगाइरहँदाखेरि यसले नेपालमा कस्तो खालको असर पुग्छ भन्ने विषयवस्तुमा पनि रहेर कुराकानी गर्छौँ र अन्य समसामयिक विषयवस्तु त छँदैछन्। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य हुनुहुन्छ निरज आचार्य र राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हुनुहुन्छ प्रमोद पौडेल। स्वागत छ यहाँहरूलाई।
हस्, नमस्ते।
अब निरजजीबाट कुरोको सुरुवात गरेँ। अब यो राजाको अभिव्यक्ति आइसके पछाडि विभिन्न कोणबाट टिका टिप्पणीहरू भइरहेछन्, एकदमै यो चर्चित बन्दै गइरहेको छ उहाँको अभिव्यक्ति, होइन? यो अस्वाभाविक रूपले चर्चित बनायो हो कि चर्चाको विषय बनायो हो कि स्वाभाविक हो यो?
राजाको अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा जुन वक्तव्य दिनुभयो त्यो असान्दर्भिक छ। उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। नेपालको राजनीतिमा दल खोलेर राजनीति प्रक्रियामा भाग लिन पाइन्छ। हामी लोकतान्त्रिक प्रणालीले कसैलाई निषेध गर्दैन। दल खोल्ने अधिकार छ, दलले आफ्ना एजेन्डाहरू जनताका बिचमा लिएर जान पाउने अधिकार छ, कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ। त्यस व्यवस्था अनुसार उहाँ दल खोलेर सिधा राजनीतिमा आउनुभए राम्रो हुन्छ। यस प्रकारका सुझावहरू पर्याप्त ढङ्गले पर्याप्त समयमा नागरिकहरूले दिएका छन्। दल नखोल्ने र राजतन्त्र फर्काउँछु भन्ने मनसायले गतिविधि गर्नु यो दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यो नेपाल हो, लावण्य देश होइन, राजा खोज्दै हिँड्ने। तपाईँले स्वस्थानीको व्रतकथामा सुन्नुभएको छ नि, लावण्य देश। यो लावण्य देशमा राजा खोजे जस्तो राजा खोजेर राजा पाइने कुरा होइन। राजा नभएका हुनाले फेरि राजा खोज्नुपर्ने परिस्थिति पनि हाम्रो सन्दर्भमा होइन। नेपालमा 250 वर्षदेखि राजा थियो, राज संस्था थियो, संवैधानिक राजतन्त्र थियो र नेपाली जनताले विकल्प खोजे र ती लोकतान्त्रिक गणतन्त्रमा राजतन्त्रहरूको अन्त्य गरेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यसो भएपछि आज 21औँ शताब्दीमा यो दुनियाँको सचेत कोही नागरिक पनि अब राजा खोज्ने अथवा एकदलीय प्रणाली खोज्ने ठाउँमा जाँदैन। लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउने कुरामा, लोकतान्त्रिक प्रणालीको विकल्प खोज्नु पर्दा अझ उन्नत स्तरको मजबुत लोकतन्त्र बनाउने कुरामा आजको सचेत नागरिकहरू लाग्छ। तर यो वाहियात फन्डामा,
वाहियात फन्डा।
नागरिकहरू लाग्दैन र यो वाहियात कुरा हो।
उहाँले भन्नुभयो नि यो परिवर्तनकारीहरूले जुन तरिकाबाट परिवर्तन गर्छु भनेर अभिव्यक्ति दिइरहेका थिए, यो व्यवस्था परिवर्तन भयो, त्यो अनुरूप भएको छैन। त्यो हिसाबले गर्दाखेरि अब नागरिकले मलाई सघाउनु पर्छ, ल मलाई चाहिँ नि म अब उत्रिसकेँ भन्ने खालको दृष्टिकोणबाट आइसकेपछि त तपाईँहरूलाई पनि अलिकति थ्रेट हो कि?
हामीलाई कुनै थ्रेट छैन। दल खोलेर राजनीतिमा आउनका लागि हामीले स्वागत पहिले नै गरेका छौँ। दल खोल्नुहोस्, राजनीतिमा आउनुहोस्, चुनाव भेडौँ, कुन क्षेत्र रोज्ने हो, काठमाडौँमा चुनाव लड्ने हो कि अरू कुनै प्रदेशमा बागमतीमा लड्ने हो कि कोशीमा लड्ने हो कि मधेस प्रदेशमा लड्ने हो कि कर्णालीमा लड्ने हो कि, दल खोलेर निर्वाचन क्षेत्र रोजेर आउनु पर्यो, आउन पाइन्छ। प्रतिस्पर्धा गरेर उहाँ आएर आफ्नो एजेन्डा कार्यान्वयन गराउन सक्नुहुन्छ। यो प्रणालीको कुरा भयो। अब उहाँले के गर्नुहुन्छ? राजतन्त्र नहेरे होइन नि त, राजतन्त्र हेरेको हो, भोगेको हो, यो गलत भयो, मुलुकको समृद्धि र विकासको लागि राजतन्त्र बाधक भयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ भनेर त्यत्रो ठुलो आन्दोलन गरेर उहाँ स्वयंले नै जनताको नासो फिर्ता गर्ने भनेर हिँड्या होइन। फेरि राजतन्त्र चाहियो भनेर कसलाई राजा मान्ने? अब कतिपय म चाहिँ एउटा बडा अनौठो लाग्छ, म यो राजनीति शास्त्रको विद्यार्थीको नाताले पनि यी घटनाक्रमहरूलाई मैले नजिकबाट हेर्छु। कतिपय पढे लेखेका नौजवान साथीहरू पनि राजा फर्काउनुपर्छ भनेर बोलिरहेको सुन्छु म, र मलाई बडा अनौठो लाग्छ।
आवाजहरू छ नि सडकमा आइरहेछन्, आन्दोलनहरू भइरहेछन्।
उहाँहरूले फर्काउन खोजेका कुन राजा? पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र, वीरेन्द्र वा को?
ठिक छ। अब यो उहाँले कस्तो खालको राजा फर्काउन खोज्नु भएको हो अथवा राजा चाहिन्छ भन्ने व्यक्तिहरूले कुन राजा कस्तो खालको राजा फर्काउन खोजेको त्यो उहाँलाई प्रश्न गर्छु म। अब प्रमोदजी, उहाँले भन्नुभयो यो असान्दर्भिक अभिव्यक्ति हो, यसमा चर्चा गर्नुपर्ने विषय केही पनि छैन भनिरहँदाखेरि तपाईँहरू भने फेरि सडकमा राजाको अभिव्यक्तिलाई एकदमै उत्साहित रूपमा चाहिँ लिएर एकदमै उत्साहित हुनुहुन्छ होइन तपाईँहरू? खास के हो यो असान्दर्भिक भनिरहँदाखेरि तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब उहाँले एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले यो यति भन्नु उहाँको धर्म हो होइन, कम्युनिस्टको धर्म नै हो क्या जस्तो लाग्छ। यति नभने फेरि त कसरी कम्युनिस्टको केन्द्रीय नेता हो नि होइन, एमालेको नेता हुनुहुन्छ उहाँ, केन्द्रीय नेता हुनुहुन्छ त्यहाँमाथि पनि। अब विकल्प होइन भन्नुहुन्छ, अब विकल्प कसरी भएन? उहाँले के भन्नुहुन्छ भने विकल्पको रूपमा राज संस्था किन चाहियो भने त हामीले राजतन्त्र भनेका छैनौँ, पहिलो हामी राज संस्थाको वकालतमा छौँ होइन। यो देशमा राज संस्था किन चाहियो भन्नेको कारण के भन्दाखेरि उहाँहरू टेस्टेड भइसक्नुभयो, फेल भइसक्नुभयो होइन। जसरी उहाँहरूले भन्नुभयो नि राज संस्थालाई चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलनले फालेको हो भन्नुहुन्छ होइन, यो कुनै आन्दोलनले फालेको होइन, यो उहाँहरूको डलरले फालेको हो। जस्तै हिन्दू धर्म, सङ्घीयता, जस्तै राज संस्था होइन, त्यो पनि उहाँहरूले फालेकै होइन त्यो बेलामा। एक त उहाँहरूले भन्नुहुन्छ नि राज संस्था टेस्टेड भइसक्यो, राज संस्थाले तपाईँको कहिले चाहिँ राम्रोसँग तपाईँको ऊ गर्न पाएर, राज संस्था भन्नु कहाँको लावण्य देशको राजा होइन, यहीँको राजा ल्याउने हामी। श्री 5 ज्ञान बडा महाराज धीराज पृथ्वी नारायण शाह का सन्तति ज्ञानेन्द्र शाहलाई हामी राजा लिएर आउने हो। र अर्को कुरा सबभन्दा पहिलो त उहाँलाई सरी उहाँ एउटा कुरा उहाँले पूर्व राजा भन्नु, राजा कहिले पूर्व हुँदैन, राजा न पूर्व हुन्छ न पश्चिम हुन्छ, राजा भनेको राजा हुन्छ, बुवा कहिले पूर्व हुन्छ? हुँदैन नि। बुवालाई हामी पूर्व बुवा भन्छौँ, भन्दैनौँ नि, राजा सधैँ राजा हुन्छ। यो कुरा उहाँले एकचोटि अलिक सपार्दै हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। पूर्व राजा हुँदैन, ज्ञानेन्द्र हामी श्रीपाद बडा महाराज धीराज ज्ञानेन्द्र महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह नै भन्छौँ होइन।
उहाँले त के भन्नुभयो भने अब दल खोलेरै आए हुन्छ, अहिलेको प्रणालीमा राजाले दल खोल्ने, निर्वाचन लड्ने अनि आउने।
यो होइन, अनि सुन्नु, विकल्पको कुरा चाहिँ अब विकल्पको कुरा उहाँ भन्नुहुन्छ होइन, दाल यसो हुन्छ। अनि मलाई जहाँसम्म लाग्छ हाम्रो अहिले उहाँले बनेको गणतन्त्र संविधानमा, गणतन्त्रको संविधानमा कतै पनि राजाले राजतन्त्रको लागि चाहिँ नि के अरे पार्टी दर्ता गर्ने भनेर कानुन त बनाएको छैन जस्तो लाग्छ मलाई होइन। राजाले राजतन्त्र चाहियो, म राजतन्त्रको लागि चाहिँ पार्टी खोल्छु भन्ने कानुन उहाँहरूले बनाएको छ, कानुनको लेखा त उहीँ हो, मलाई थाहा छैन त्यस्तो होइन। अब राजाले दल खोल्ने भए अब अरू किन अरूले के काम गर्नु पर्थ्यो? अनि हामीले राजाले शासन गर्ने भनेर भन्या हो र हामी त राज संस्था किन चाहिन्छ भनिरहेछ भने जब जब देशमा हेर्नुहोस्, जब जब यो देशमा परिस्थितिको जब एकदमै कठिन परिस्थिति आउँछ तबसम्म श्रीपाद ज्ञानेन्द्र वीर विक्रमका सन्ततिहरूले यो देशलाई बचाइरहेको छ। इतिहास हामीले भुल्नुहुन्न। हिजो कुनै बखत तपाईँको पृथ्वीनारायण शाहले चाहिँ नि एकीकरण गर्दा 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 आउँदा आएर नेपालमा तपाईँको चाहिँ नि हो कि भन्नु न एक ढिका बनाइदिनु भयो। त्यसपछिका समयहरू अलिक कठिनका कठिन हुँदै गए। त्यसपछि आएर तपाईँको महेन्द्र सरकारले चाहिँ नि तपाईँको एउटा एक समय राज्य व्यवस्था चलाउनु भयो। त्यो बेलामा व्यापार व्यवस्थादेखि लिएर सबै कुराहरूको विकास त्यही बेलामा भएको हो। उहाँहरू भन्नुहुन्छ हामीले विकास गऱ्यौँ भन्नुहुन्छ, त्यहाँ व्यापारको अब अझै यसलाई सुदृढ भएको छ भन्नुहुन्छ। 47 सालदेखि चलाएको उहाँहरूले नै हो देश होइन।
अब यो राजाको यो अभिव्यक्तिमाथि हौसिनुपर्ने के छ त?
अब होइन हौसिनु भने हामी हौसेको भनेको यस्तो होइन, हामी हौसिनुको कारण के छ भन्दाखेरि हामी हौसिनुको कारण राजाले बोलिदियोस् भन्ने हाम्रो चाहना थियो, राजा अगाडि आउनु पर्यो भन्ने हाम्रो एउटा चाहना थियो होइन।
तपाईँहरू हौसिराख्नु भएको छ, सङ्घ सङ्गठनहरू एकजुट भइरहेछन्।
हामी राजा उहाँले राजा राप्रपाको मात्र राजा होइन, एमालेको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, माओवादीको पनि राजा हो, सम्पूर्ण देशपार्टीको राजा हो। राजाले राप्रपालाई मात्र हौसाएको होइन, सम्पूर्ण जनतालाई आऊ एक वर्ष बसेर कुरा गरौँ भन्नुभएको हो। अब मेरो भनाइ के छ, फेरि राजाले बोलाइबक्सेको सबैजना एकजना मिलेर काम गरौँ न त। जसरी तपाईँको 46-47 सालमा किसुनजीलाई चाहिँ तपाईँको सत्ता हस्तान्तरण गरेर वीरेन्द्रले चाहिँ नि गोलमेज सरकार बनाएर एउटा परिस्थितिलाई चाहिँ नि ट्र्याकमा लिएर आउनु भयो, त्यसै गरी अहिले ज्ञानेन्द्र सरकारले पनि त्यही भन्नुभएको छ, आउनुहोस् सबैजना मिलेर मलाई साथ दिनुहोस्, बरु तपाईँहरूले यो देशलाई तपाईँहरूले विकास गर्नु सक्नु भएन होइन। सुन्नु न, आज विकास गर्नु भएन, आज तपाईँको लाखौँ लाख दसौँ लाख विदेशी वर्षको दसौँ लाख मान्छेहरू विदेश त पलायन भइरहेका छन् होइन। जस्तै तपाईँको आज व्यापार व्यवसायको कुरा गर्नुहुन्छ सबै ठप्पै छ होइन।
ठिक छ, यो समस्याहरू त छँदैछन्। अब निरजजी, अब यो कुराहरू
यी कुराहरूलाई छ। जस्तै अहिले पनि रातिले पार्टी खोल्ने पनि उहाँहरूको छ। अब लामा देशको राजा होइन, उहाँलाई बगाउनु चाहिँ श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ नि श्रीपाद महाराज धीराजको सन्तति नै हामीले खोजेका हो होइन। अनि राजशासनको असफल भयो आन्दोलनले ल्याएको भन्नुहुन्छ, उहाँहरूले आन्दोलनले कहिले राज संस्था फालेर उहाँहरूलाई थाहा छ। उहाँकै नेता श्रद्धेय नेता म एकदमै सम्मान गर्छु, मदन भण्डारीले सुद्धा कुनै दिन राजालाई प्रधान चुनाव लड्न आऊ भन्नुभयो, तर गएर उहाँहरू गएर एकचोटि राजा वीरेन्द्रसँग भेट्न आइसकेपछि यदि संविधानको परिधिभित्र बस्छन् भने राजा पनि हामीले अटाउन सक्छन् भनेको उहाँकै नेताहरूले भनेको होइन र। अनि आज उहाँहरूलाई कसरी त्यो राजा अपच भयो? यो त उहाँहरूको एजेन्डा, यो त विदेशी डलरको एजेन्डा हो, यो 100% विदेशी डलरको एजेन्डा।
ठिक छ,
जसरी आज तपाईँले विदेशी डलरले तपाईँको हाम्रो धर्म हिन्दू धर्म फाल्न र संहिताको लागि ओके ओके गयो।
त्यसमा आउँछौँ हामी, त्यो विषयमा आउँछौँ। अब निरज सर, अब उहाँले भनिराख्नु भएको छ होइन, एक किसिमले हेर्ने हो भने राजाको अभिव्यक्ति आइसके पछाडि ठुल्ठुला दलहरू, अहिले सरकारमा भएका दलहरू पनि मौन देखिए, तपाईँहरू पनि एक किसिमले हेर्ने हो भने मौन नै साधेर बसिराख्नु भएको छ होइन। अब उहाँले त्यत्रो आह्वान गरिसके पछाडि त तपाईँहरूले चाहिँ प्रेस विज्ञप्ति गर्ने हो कि त्यसको खण्डन गर्ने हो कि त्यसको विरुद्धमा बोल्ने हो कि किन मौनता चाहिँ किन साध्नुभयो तपाईँहरूले?
यो चाहिँ जे कुरा सम्भव छैन नि। जस्तो म जन्मिनु अगाडि मेरो हजुरबा बित्नुभयो। मेरो हजुरबा बितेको 60-70 वर्ष नै भयो होला। अहिले मेरो छोराले मैले तपाईँको हजुरबालाई मैले हेर्नु छ, जसरी पनि बिउताइदिनु पर्यो भनेर मेरो छोरा छोरीले अनन्य रोदन गरे पनि अब मलाई थाहा छ कि मेरो हजुरबा बिउताउन सकिँदैन, थाहा छ नि त, हरेकलाई थाहा छ मेरो श्रीमतीलाई, तर बाल हट छ मेरो सानो बच्चाहरूमा, हजुरबा बिउताइदेऊ भन्छ, हजुरबा बिउताउन त सकिँदैन नि। त्यस्तै यो हजुरबा बिउताउन सकिँदैन भनेर वक्तव्यबाजी गर्नु कुनै अर्थ, जे कुरा हुँदैन, सम्भव छैन, हुँदै नहुने कुरा, सम्भवै नहुने कुराका पछाडि लागेर यो चाहिँ दन्त बजान गर्नुपर्ने, नहुने कुरामा बहस गर्नुपर्ने, या यो चाहिँ पानीमा मदानी चलाएर घिउ निस्कँदैन नि, ननिस्कने कुरामा, परिणाम नआउने कुरामा यो स्टन्टबाजी गर्नुपर्ने, वक्तव्यबाजी गर्नुपर्ने या क्रिया प्रतिक्रिया जनाउनु पर्ने कुनै जरुरी छैन। त्यसकारण नजनाएको।
मौन त साधेको कारण त्यही हो।
मौन तै होइन, यो कुनै अर्थै छैन, जुन कुराको कुनै प्रभाव पनि पार्दैन, कुनै अर्थ पनि छैन।
यसले कुनै प्रभाव पार्दैन।
जुन अर्थ नहुने, प्रभाव नपर्ने कुराका बारेमा अब देशको समस्या एकातिर छ, राजनीतिक दलहरूका अगाडिका चुनौतीहरू अरू छन्। आज नेपालमा पूर्व राजा उहाँले पूर्व किन भन्यो भन्दै हुनुहुन्थ्यो, राजै छैन। जति बेला उहाँले मदन भण्डारीको कुरा गर्दै हुनुहुन्थ्यो, यो त जति बेला 47को संविधान बनाउने बेलाको कुरा गर्दै हुनुहुन्थ्यो, होइन?
एउटा कुरा भन्छ सर, है म कुरा काटिहालेँ। होइन एकचोटि, होइन सर एकचोटि कुरा काट्छु। उहाँ तपाईँले मलाई अलिकति मलाई होइन अलिकति राजै छैन भन्नुभयो है, होइन उहाँलाई म एकचोटि होइन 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 सरको म अलिकति कुरा काटेँ, एकचोटि मलाई बोलिदिने हजुरको म एउटा कुरा तपाईँले सुन्नु न, तपाईँले होइन बैसठी तपाईँको एउटा कुरा अलिकति मनमा अलिकति चित्त बुझेन, कारण किन भन्दाखेरि होइन चित्त होइन तपाईँको कुरा होइन, तपाईँले होइन राजै छैन भन्नुहुन्छ नि, एउटा कुरा भन, राजा छैन तपाईँलाई ए रियालिटी यदि सुन्नुहोस्, आजको दिनमा अन्तर्राष्ट्रिय तपाईँले 62-63मा सुन्नुहोस्, 45 कसले होइन, तपाईँले 62-63मा कुन संविधानलाई कोचेर पुनर्स्थापना गर्नुभयो ल भन्नुहोस्।
तपाईँको मैले सुनेको छु, होइन? किन छैन मेरो सुन्नु न, होइन? त्यसो तपाईँको पालोमा भन्नु न, तपाईँको पालोमा भन्नु न। तपाईँलाई त्यो चित्त नबुझ्न सक्छ, मेरो कुरा तपाईँको चित्त बुझ्नुपर्छ कुनै जरुरी छैन। कहाँ छ त राजा? कहाँ छ त राजा? कहाँ छ राजा? कहाँ छ? तपाईँ यो देशको संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? कहाँ राजा चाहिँ कहाँ छ देखाउनु त? राजा छ
तपाईँले 62-63 सालको संविधान तपाईँको संसद पुनर्स्थापना कुन चाहिँ संविधानलाई टेकेर तपाईँले संविधान पुनर्स्थापना गर्नुभयो?
कहिले अरे? त्यो त अन्तरिम संविधान बनाएर गरियो नि, हामीले नै बनाएको हो, त्यति बेला थियो है।
कहाँ छ अन्तरिम संविधान? तपाईँले त्यही राजाले है त्यही ज्ञानेन्द्र सरकारले नै होइन सुन्नु हो यही त्यही ज्ञानेन्द्र सरकारले नै उहाँलाई त्यही होइन सर एकछिन मेरो
फेरि होइन, त्यो तपाईँ फर्केर पढ्नु न,
उहाँले राजा छैन, राजै
यो बच्चाना कुरा हो।
होइन राजा छ
छैन, संविधान मान्नुहुन्न भन्ने कुरा
यस्तो केटाकेटीको तर्क गरेर अर्थ हुँदैन साथी
होइन सर,
उहाँले गर्नुभएको छ
हो।
ए सर सुन्नु
होइन।
त्यही मेरो बच्चाले हजुरबा खोजे जस्तै कुरा हो, तपाईँले राजा खोज्ने कुरा।
त्यही सब होइन हजुरबा होइन सुन्नु न, होइन राजा खोजे हजुरबा खोजे होइन, तपाईँले भन्नुभयो हजुरबा, तपाईँ पितृ खोज्नुभयो, तपाईँले हाम्रो पिता खोज्यो होइन, पितृ कहाँ छ?
अनि यो तपाईँ पनि पिर्ती नै खोज्दै हुनुहुन्छ कि?
राजा त जिउँदै हुनुहुन्छ त, हामीले किन हुँदैन हाम्रो राष्ट्र किन होइन पितै हो नि, राष्ट्र राजा भनेको संसारको पिता होइन।
तपाईँको पिता नै होइन ज्ञानेन्द्र शाह, तपाईँ पिता हो? उनको पुत्र पारस हो, हामी चिन्छौँ।
ए बाबा हो तपाईँ होइन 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 राजा सबका साझा सुन्नुहोस् होइन।
उनको नाति हृदयेन्द्र हो, हामी चिन्छौँ। तपाईँको पिता त होइन।
अनि अर्को कुरो उहाँले भन्यो, उहाँहरूले 62-63मा जब तपाईँको के गर्नुभयो हेर्नुहोस्, एउटा माओवादी हिंसक आन्दोलनबाट आएको थियो, त्यो आन्दोलनको मान्छेहरूलाई एमाले सब होइन होइन सुन होइन मैले होइन ए 47 छैन भने तपाईँले राजाले तपाईँको जब होइन ज्ञानेन्द्र होइन त्यो होइन त्यो होइन त्यो सुन्नु न, तपाईँले 62-63मा होइन 47को होइन, मैले 62-63को कुरा गरेँ।
तपाईँ गर्दै हुनुहुन्छ 47को संविधानको कुरा, यो त 62-63मा अर्को संविधान बनिसक्यो साथी, व्यवस्था परिवर्तन भइसक्यो, यो देशमा गणतन्त्र छ, संविधान नयाँ बनिसक्यो, गणतन्त्र आएको पनि 12 वर्ष बितिसक्यो, तपाईँ 47को कुरा गर्दै हुनुहुन्छ। अनि 62-63को आन्दोलनपछि भएको परिवर्तन तपाईँलाई थाहा छैन?
62-63मा तपाईँको संसद पुनर्स्थापना गरिदिएको कसले हो? त्यो संसद पुनर्स्थापना गर्दाखेरि तपाईँहरूले बलजबर्ती कुन चाहिँ संविधानलाई टेकेर राजा फाल्नुभयो?
अब कि
तपाईँहरूले कि तपाईँहरूले यदि राज संस्था 270 वर्ष कसरी आन्दोलन फाल्यो?
राजा आन्दोलनले फाल्छ मित्र, संविधानले फाल्दैन।
त्यो आन्दोलन राज संस्था फाल्नको लागि भने कुन चाहिँ आन्दोलन थियो सर?
कहाँ त्यो हामीले नै गरे आन्दोलन थियो,
अनि त्यसमा आन्दोलनले फाले राजालाई, त्यो राजालाई
त्यसमा जुलुस लाउने तपाईँहरू पनि हुनुहुन्थ्यो होला पछि पछि सायद।
त्यो राजालाई तपाईँहरू अनि त्यही राजा
जनताहरू सहभागी थिए
जनताले
अनि त्यो राजालाई त
आन्दोलनमा।
फाल्छ, त्यो कहाँ छ त राजा अहिले?
त्यो राजाले फालिदिएको संविधानमा तपाईँहरू किन बस्नुभयो? के अरे संसद पुनर्स्थापना किन बस्नुभयो?
किन नबस्ने त?
होइन राजाले फाल्यो भने उहाँहरूले राजा फालेको भए त्यो जुन संसद पुनर्स्थापना गरे नि होइन
त्यो त पुनर्स्थापना हाम्रै कुरा यो यो साथी होइन, यसमा तपाईँ आत्तिनुभन्दा सुन्नु न पहिला,
होइन तपाईँ अझै तपाईँ
उहाँले ठिक छ,
त्यो राजनीतिक घटनाक्रमलाई हेर्नु, सुन्नु, तथ्यमा जानु।
होइन उहाँको ज्वाइँले होइन उहाँले 62-63को जुन होइन
उहाँले राजा छैन भन्नुको तात्पर्य चाहिँ
अनि
छैन होइन राजा होइन राजा
उहाँले बुझाउनु हुँदैछ।
अब कहाँ छ त अब?
छ अझसम्म पनि, आज पनि हेर्नुहोस् एउटा कुरा गर्ने हो भने अझ पनि भन्ने हो भने आजसम्म पनि जतिसम्म यहाँसम्म आइपुग्नु भएको छ उहाँहरू आजसम्म पनि आज त्यही राजाले पुनर्स्थापना गरेको संसदलाई टेकेर यहाँसम्म उहाँहरू आइपुग्नु भएको छ। त्यो संवादमा सबैजना अटाउने अनि राज संस्था किन नहटाउने भनेपछि त्यहाँ रातका तर डलर पायो, डलरको पेलानले गरेर उहाँहरूले राजस्व छैन भन्नुभयो।
यो
गम्भीर आरोप चाहिँ उहाँले अघिदेखि लगाइराख्नु भएको छ, डलरको पेलान भनिराख्नु भएको छ, यो व्यवस्था नै डलरले ल्याएको भन्ने कुराहरू गरिराख्नु भएको छ।
त्यो मात्र होइन नि, 46-47 सालको तपाईँ संविधानलाई टेकेर आउनुहोस् न, तपाईँ 47 सालको संविधानलाई टेकेर राज संस्थालाई तपाईँको जन्म तपाईँको के अरे उ गरेर छ नि
त्यो 47को संविधान तपाईँ एकदम कम्प्लिटली होसमा हुनुहुन्छ नि, होसमा हुनुहुन्छ भने सुन्नु, 47को संविधान खारिज कहिले भयो?
टेकेर तपाईँले उ गरेर आउनु न, एकदमै होसमा छु म। तपाईँले टेकेर तपाईँले सुन्नु, त्यसरी आएर तपाईँले जनतालाई होइन, तपाईँले यसो गरेर आउनु पर्छ। यदि तपाईँले राजा फालेको हो नि, सुन्ने, यो जनताको यो देशको सर्वोपरिको जनता हो कि सुन्नु न, आज यो देशको सर्वोपरि जनता हो कि होइन?
47को संविधान खारिज कहिले भयो? आज 47को संविधान छ? आज के प्रणाली छ देशमा?
आज प्रणाली होइन त्यो ए हो, यही प्रणाली त हामी होइन, यही प्रणाली हामी फाल्न जाँदैछौँ होइन।
विद्यमान प्रणाली के हो? देशमा चलिरहेको संविधान के हो? आज 47को संविधान छ त यहाँ?
त्यही प्रणालीलाई तपाईँले टेकेर तपाईँले जन के अरे तपाईँको राजालाई छ नि के अरे ऊ गर्ने के अरे जन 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 ऊ भन्छ नि जनताले फाले क्या के अरे राजाले तपाईँको निर्वाचन गरेर होइन राजा चाहिने कि नचाहिने भनेर जन त्यो गरेर तपाईँले फाले, अनि त्यो फालेको भए हामी मान्थ्यौँ, तर तपाईँहरूले न
होइन, जति बेला संवैधानिक राजा थियो होइन, तपाईँ
उहाँको तर्क के हो भने त्यो
तपाईँहरूले
यस्तो हो कि
आन्दोलनमा जनताको सहभागिता थियो, जनताले राजा फाले
होइन?
कसरी जनताको सहभागिता, ए सर जनताको
भन्ने नै भाष्य छ नि अहिलेसम्म।
अनि को थिए त?
सहभागिता थियो भनेर तपाईँहरूले भन्नुहुन्छ, त्यसो के हिन्दू राष्ट्र पनि उहाँहरूले फाले, हिन्दू राष्ट्र पनि जनताको समाधान थियो, त्यसो सङ्घीयता ल्यायो त्यो पनि जनताको समर्थन थियो त।
सुन्नु न,
उहाँहरूले सिधै कतै पनि तपाईँहरूको समर्थन थिएन। हेर्नुहोस् तपाईँले हो, तपाईँले भनेको त उसको निर्वाचन गरिदिनु त राजाको होइन, सक्नुहुन्छ, हिम्मत छ, तपाईँहरू गर्नु नि त।
त्यही त राजालाई चुनावमा आउन भनिरहेछौँ।
ए भएको चुनाव होइन नि त,
राजालाई चाहिँ खुल्ला रूपमा यो व्यवस्था अनुरूप
अन्त गाह्रो छ भने मेरै चुनाव क्षेत्रमा चुनाव लड्न गए हुन्छ कि,
होइन होइन चुनावमा
पार्टी खोल्नको लागि
केही फरक पर्दैन।
आउने राजा होइन, राजाले चुनावमा आउने होइन क्या सर।
अनि राजा चाहिँ के गर्ने हो भन्नु न?
राजा तपाईँको संविधानमा देखेर ल्याउनु न, राज संस्थाको लागि चुनाव गर्न चाहिँ नि संविधानमा लेखिदिनुहोस् न ल, तपाईँको संविधानमा होइन सर, होइन होइन संविधानमा लेखिदिनुहोस् न त तपाईँ राजाको लागि चुनाव गर्न पाइन्छ भनेर।
राजाले के चाहिँ गर्ने हो भन्नु न? राजाले के अन्डा पार्ने हो? राजाले अन्डा पार्ने हो? अन्डा, सुनको अन्डा पार्ने हो? अब राजै छैन त कहाँबाट ल्याउनु त?
हो छैन भने त तपाईँले के हिसाबले चाहिँ राजालाई हो तपाईँले हो, त्यही भएर त तपाईँले राजा हामी चुनावबाट आउने होइन, होइन सुन्नु भने
कहाँ छ राजा? कुन कानुनमा छ राजा? कुन संविधानमा छ राजा? कि तपाईँ म नेपाली नागरिक होइन, नेपालको कानुन मान्दिनँ, प्रणाली मान्दिनँ भन्नु पर्यो, म अर्कै देशको नागरिक हो, अरू देशको कानुन मान्छु भन्नु पर्यो। यो देशको कानुन मान्नुहुन्छ भने त यो देशको प्रणाली मान्नु पर्यो, संविधान मान्नु पर्यो।
होइन तपाईँहरूले हेर्नुहोस् अन्यथा के भने
हामीले पनि राजा छँदा कानुन मानेर आएको हो कि?
होइन, उहाँहरूले सुन्नुहोस्, उहाँहरूको रियालिटी कुरो के भने उहाँहरूले बकाइदा साथले एउटा माओवादीले तपाईँको जनविद्रोह थाल्यो, त्यसपछि उहाँहरूले पहिला 47 सालदेखि देश बिगारेको नि उहाँहरूले नै हो, एमाले काङ्ग्रेसले नै हो, लगाएर राज संस्थालाई जिम्मा दिन्छ। सुन्नुहोस् रियालिटी कुरो, 46-47देखि काङ्ग्रेस एमाले देश चलाएको हो। त्यो बेला माओवादी आयो, सशस्त्र विद्रोह गर्यो, त्यो विद्रोहमा गएर उहाँहरूले माओवादीको एजेन्डाहरूलाई पूर्ण गर्न सक्नु भएन। अन्तिममा गएर जब राजालाई ज्ञानेन्द्र सरकारलाई जब शेरबहादुर देउवा उहाँहरूकै पार्टीहरू मिलेर गएर बक्स्यो, तपाईँको जीव छोडाउनु भयो।
होइन। अब राजालाई नै जनताले चाह्यो भने राजाले गर्न सक्छन् के भन्ने प्रश्न पनि त आउँछ
अनि हामीले राजा हो यहाँनिर कुरा छ हो। अब हामीले भन्नु खोजेको होइन होइन राजा हो, मैले अहिले
होइन। राजाले ल समृद्धितिर देशलाई लान्छन् भन्ने एजेन्डा के छ राजासँग भन्ने कुरा,
तपाईँहरूको यस्तो तर्कले, यस्तो मतीले राजा यो देशमा आउँदैन।
बुझ्यो, अहिले राजाको होइन, राजा होइन होइन राजा होइन सर, यस होइन सुन्नु न, होइन होइन तपाईँले होइन तर्कको होइन, तर्कको कुरा होइन क्या सर, मैले नि तर्कको
तपाईँहरू लावण्य देशतिर गएर खोज्दा भए भेटिएला, यहाँ चाहिँ सम्भव छैन। यो तपाईँहरूको तर्क नै भएन, तपाईँहरूको कुरै भएन। होइन, मैले के सोचिरहेको थिएँ भने तपाईँहरू जस्तो यङ जेनेरेसन, पढे लेखेको साथीहरू नयाँ कोणबाट केही सोचिरहनु भएको छ कि भन्ने मलाई लागेको थियो।
होइन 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 सुन ए बाबा मैले अब सुन्नुहोस्, अब भन्नु खोजेँ उहाँले अहिले सुन्नुहोस् होइन तर्क कुरा उहाँले अहिले राजा किन त्यो भन्ने कुरा आयो होइन, तर सुन्नु उहाँले भने उहाँले राजा किन भन्ने कुरा होइन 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 नभएको राजाको होइन।
तपाईँको तर्क सुन्दा त मलाई लाग्यो यो झन् निकै यो नभएको राजाका बारेमा बहस छलफल गरेर यो चाहिँ समय खेर फाल्ने कुरा मात्रै हो, यो समय खेर फाल्ने कुरा हो।
अब सुन्नुहोस् हो त नि ए सर, तपाईँले नभएको तपाईँको सबै नभएको धर्मनिरपेक्ष तपाईँले विदेशी पैसामा लिएर आएर डलरमा तपाईँहरू बिक्नुभयो, तपाईँहरू भन्यो त अमेरिकाले भन्यो त तपाईँको धर्मनिरपेक्ष नभएको तपाईँहरूले डलरमा बिकेर धर्मनिरपेक्ष ल्याउनु भयो, डलरमा बिकेर तपाईँले संहिता पनि लिएर आउनु भयो, अमेरिकाले पोख्दै त बोल्दै त होइन होइन अहिले कहाँ कसैले लिएको छैन हामीले राजा होइन, हामी नेपाली जनता सक्षम नेपाली जनताले राज संस्था खोजेको छौँ र राज संस्था के को लागि खोजेको सुन्नुहोस् होइन अर्को कुरा अनि उहाँलाई
कुन चाहिँ को बिच आज कुन चाहिँले तपाईँलाई अहिले भारू लिएर राजा खोज्दै हुनुहुन्छ? भारू लिएर तपाईँहरू कि यान लिएर, भारू लिएर, रुबल लिएर के लिएर खोज्दै? कहाँ छन्? कहाँ खोजेको छ? यो यहाँ खोजेर भेटिँदैन राजा, लावण्य देशतिर जानु पुरै भेटिन्छ।
लाउने देशतिर जानुहोस् भनेर उहाँले बार बार भनिराख्नु भएको छ होइन।
होइन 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 उहाँले भन्ने उहाँहरूको त त्यो धर्मै हो नि त, कम्युनिस्टको धर्म त त्यही त हो नि उहाँ होइन।
होइन, यो राजाको जुन अभिव्यक्ति आयो नि, त्यस्ता अभिव्यक्ति त समय समयमा आइरहन्थ्यो त।
यस्तो हो फेरि अब कुरा ए सर सुन्नु न, अनि यस्तो कुरा अर्को कुरा हामीले राजा भनेको राज संस्थामा आएको हो, राज संस्थालाई एउटा राख्न खोजेको, राजा सहितको प्रजातन्त्र सङ्घीयता खारेजी, धर्मनिरपेक्षलाई खारेजी, हिन्दू राष्ट्र सहितको राज संस्था किन मागेको भने यदि हिन्दू राष्ट्र हो सुन्नु अब सुन्नुहोस्, अब राज संस्था किन चाहियो भन्यो, हामीले राज संस्था किन चाहियो भन्दाखेरि हिजोको दिनको र आजको दिनको हाम्रो एउटा ऊ हेरौँ न, इज्जत हेरौँ न।
ल तपाईँकै कुरा सुनौँ, त्यो कहाँबाट खोज्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ? ल भन्नुहोस् त, मलाई बताउनुहोस् त।
राजाले चलाउने होइन क्या सर, तपाईँले चलाउने हो देश, तपाईँ नै प्रधानमन्त्री बन्ने हो, तपाईँ नै चुनाव लड्ने हो, राजाले लड्ने होइन। राजा त हिजोको इज्जत धान्नको लागि हामीलाई राज संस्था चाहिएको हो। तपाईँकै भन्नु न, तपाईँको दुईचोटि तपाईँहरूकै राष्ट्रपति दुईचोटि भयो, तपाईँको राष्ट्रपतिले आज कहाँ चाहिँ इज्जत पाएछ भन्नु त? दुईजना 20जना मान्छे हुँदैन तपाईँको सडकमा जाँदाखेरि, इन्डियामा जाँदाखेरि तपाईँको हिजोको दिन राजा जाँदाखेरि तपाईँको चाहिँ नि बाजपेयीले रातो कार्पेट ल्याएर ओछ्याएर आउँथ्यो राजा, होइन, हिजो तपाईँको अमेरिकामा जाँदाखेरि 7 दिन 10 दिन छुट्टी हुन्थ्यो, हिजो तपाईँको नेता अमेरिका जाँदा 2
होइन, यस्तो छ। अब यो
यसमा सुन्नुहोस् मित्र, ठिक छ,
मिनट बस्न पाउँदैन। हामीले इज्जतको लागि सुन्नुहोस्,
प्लिज उहाँ अब एकछिन उहाँको कुरा सुनौँ,
मैले तपाईँको सुने, ठिक
हामीले त्यसको लागि सोध्दा,
निरजजीको कुरा सुनौँ त, निरजजीको
छ, मैले
हामीले राज संस्था भनेको
कुरा सुनौँ।
ठिक छ,
राजा लिएर आएर त्यो
ठिक छ, यो एउटा
मैले सुने।
मान्छे होइन नि।
एउटा एउटा
यसमा यस्तो के तपाईँले के कुरा बुझिदिनुहोस् भन्दाखेरि यो तपाईँ र मेरो मात्रै कुरा होइन, तपाईँको अब राज संस्था फर्किनु पर्यो भन्ने तपाईँहरूको एजेन्डा छ। अब यो हामीले अहिले अवलम्बन गरेको प्रणाली फरक हो नि मित्र।
अनि प्रणाली सफल भयो त हजुरहरूको प्रणाली?
यो त मलाई भन्न दिनु न, तपाईँको सुने नि त, म त क्रस गरिनँ नि त, तपाईँको मैले सुने कम्प्लिटली, मेरो कुरा सुन्नु,
भन्नु
प्लिज।
त्यसमा तपाईँको लागेको कुरा भन्नु होला होइन।
ओके ओके
हामीले त अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। 2063मा संविधान जारी भएको छ, नयाँ संविधान जारी भएको छ। हिजो 47को परिवर्तनपछि एउटा संविधान जारी भएको थियो, त्योभन्दा अगाडि अर्कै संविधान थियो, 47 पछि अर्कै संविधान बन्यो, 62-63 पछि अर्को संविधान बन्यो। आजको संविधानले म राजा छैन, हामीले हिजोको राजा जस्तै राजा बनाउन खोजे होइन। राष्ट्रपति त आज आलङ्कारिक हो, देशको प्रतिष्ठाको लागि कार्यकारी त प्रधानमन्त्री हो, संसद हो होइन। अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो नियन्त्रण र सन्तुलनकारी व्यवस्था हो हामीले खोजेको। यहाँ हामीले राजाका ठाउँमा राष्ट्रपति बनाएको होइन, हाम्रो राष्ट्रपति कार्यकारी पनि होइन। हामीले हिजो जसरी राजा हिँड्थे, मेरो राजा मेरो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाइन्थ्यो, आज राष्ट्रपति त्यसरी नारा लाउनुपर्छ भने होइन र हामीले त्यो त परिवर्तनै गरे हो नि, त्यो त गर्न हुन्न, बेठीको यो गलत भयो भनेरै परिवर्तन गरे हो। यो परिवर्तन कहाँ भयो भन्नुहुन्छ मित्र? अब तपाईँ जस्तो साथीहरूलाई मलाई यस्तो अब यो दोहोरो झगडा तपाईँहरू मेरो कुनै व्यक्तिगत कुरा पनि भएन होइन, अब झगडाको कुरा पनि भएन।
होइन, यो त भएन,
अब यत्रो
हामी त व्यवस्थाको संविधानको कुरा गरिरहेछौँ।
व्यवस्थाको
ठुलो आन्दोलन भयो, आन्दोलनले परिवर्तन भयो। हिजो संवैधानिक राजा थियो, संवैधानिक राजा हुने बेलामा राजा संवैधानिक थिए, हामीले पनि राजा मान्थ्यौँ, 47को संविधान मान्थ्यौँ। त्यति बेलाको आन्दोलनकारी र राजाका बिचमा भएको सम्झौता अनुरूपको संविधान बन्यो होइन। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भयो, त्यसलाई अवलम्बन गऱ्यौँ, राजा सहितको प्रजातन्त्र भयो, त्यहाँ हामीले दलीय अभ्यास पनि हामीले गऱ्यौँ। जब 62-63मा आन्दोलन भयो, त्यहाँ माओवादी आन्दोलन भयो, मधेस आन्दोलन भयो, अरू विभिन्न आन्दोलनहरू भए, 62-63को आन्दोलन भयो होइन। अब त्यो आन्दोलन पनि किन भयो भन्दाखेरि राजाले प्रत्यक्ष शासन गर्ने रहर गरेपछि आन्दोलन सुरु भयो, त्यसले एउटा नयाँ उसमा पुर्यायो, नयाँ परिस्थितिमा पुर्यायो र राजाले छोड्नु पर्यो। हामीले संवैधानिक त्यति बेला पनि कङ्ग्रेस एमाले त अझ भन्नुहुन्छ भने संवैधानिक राजतन्त्रलाई नै कन्टिन्यू गर्ने कुरा गरेको थियो। राजा जब कार्यकारी त्यो 46को संविधान उल्लङ्घन गरिसकेपछि, त्यो व्यवस्था कुल्चिसकेपछि, माघ 19 राजाले निम्त्याइसकेपछि अब राजा हामीलाई चाहिएन भनेर हामी गणतन्त्रको एजेन्डामा गयौँ। गणतन्त्रको पहिलोपटक नारा क्वाइन गरेर सडकमा लाउने हामीहरू नै हौँ, म सहितका साथीहरू हौँ, हामीले गणतन्त्रको नारा लाएर सडकमा आएको हो।
दलहरू बिच र राजासँग भएको सम्झौतामा चाहिँ लिखित डकुमेन्ट छैन, त्यो सम्झौतामा नै हामीलाई मलाई गद्दार भयो भनेर त राजाले बेला बेला भन्दै आइरहेछन्।
अब होइन, यो राजनीति यस्तो हो, त्यस्तो सम्झौताको कुरा जस्तो 47मा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र यसरी जाने भनेर ड्राफ्टहरू भए, सहमति भयो, सम्झौता भयो। 62-63मा के भयो भन्दाखेरि आन्दोलनले राजासँग चरण चरणका वार्ता भएका छन्, कुराकानी भएका छन्, दलहरूका बिचमा छलफल भएका छन्, नभएका होइनन्, भए राजाको तर्फबाट पनि गरियो।
होइन, अहिले पनि राजाले छलफलमा आउँछु, दलहरूसँग छलफल गरौँ, तपाईँहरूबाट भएन, मै नुहाइ नहुने भयो भन्ने खालको परिस्थिति भइसके पछाडि तपाईँहरू पछि हट्ने किन भन्ने क्वेसन।
अब अनि अब यी त्यति बेला राजाको कुनै एजेन्डामा पनि, त्यति बेला कुनै पनि राजाको एजेन्डामा दलहरू सहमत नभइसकेपछि राजाले गद्दी त्याग गरेर आन्दोलन के अरे गएको होइन। त्यसपछि संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि संसदले अन्तरिम संविधान जारी गर्यो, घोषणा गर्यो नेपालमा राजतन्त्र छैन भनेर घोषणा गर्यो। राजा पनि नागरिकका रूपमा आए, राजाका सन्ततिहरूले पहिलोपटक नागरिकता लिए, पासपोर्ट लिए नि राजाका सन्ततिहरूले नागरिकता लिँदैन थिए। यी जम्मै कुरा यो संविधान आइसकेर संविधान कार्यान्वयन भएको पनि 10 वर्ष भइसक्यो होइन। संविधान कार्यान्वयन भएकै हामीले 10 वर्ष गुजारिसक्यौँ भने उपलब्धिहरू त भएको छ नि।
अब प्रश्न रह्यो भने यसको उपलब्धिको प्रश्नहरू रह्यो।
उपलब्धिको कुरा गर्नुहुन्छ भने तपाईँले राजाले प्रत्यक्ष शासन गरेको 250 वर्षको कुरा गर्नुहुन्छ कि 30 वर्षको? 30 वर्ष 2017 सालदेखि 30 सालको अवधिको विकासको आँकडा, त्यही अवधिको पछाडिको आँकडा राख्नुभयो भने आँकडामा त धेरै चेन्ज होला। आज तथ्यमा भनौँ, सडकहरूको अवस्था हेरौँ, सञ्चारको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, खानेपानीको कुरा गरौँ, बाटाहरूको कुरा गरौँ, पूर्वाधारहरूको कुरा गरौँ, मान्छेको जिडिपीको कुरा गरौँ, कति चेन्ज भएको छ, के चेन्ज भएको छ भन्ने चिज तथ्यले बताउँछ। यो झगडा गर्ने विषय हो जस्तो मलाई लाग्दैन।
तथ्यले बताउँछ सर, यो व्यवस्थालाई तथ्यले बताउँछ।
त्यसपछि तपाईँ अर्को अर्को
ल सुन, होइन यसो सुन, पहिला भन्नुभयो राजाले गद्दी त्याग्नुभयो, बुझेर आन्दोलन गर्नुभयो भन्नुभयो है।
छोटकरीमा भनिदिनुहोस्, अनि त्यसपछि हामी ब्रेक लिन्छौँ।
समस्त कुरामा सुन्नुहोस्, अनि सरी राजाले होइन, सरी तपाईँहरूले आन्दोलन गर्नुभयो, राजाले चाहिँ नि त्यसपछि
राजाले आन्दोलन गर्यो मैले भनेको छैन,
व्यवस्था विरुद्धमा आन्दोलन भयो भन्ने कुरा,
व्यवस्था राजालाई चाहिँ नि तपाईँको प्रत्यक्ष शासनमा उहाँले इन्ट्रेस्ट गर्नुभयो भन्नु कारण के भएको थियो? अब हेर्नुहोस्, त्यो बेलामा पनि एमाले काङ्ग्रेसले नै सरकार चलाएको थियो है, काङ्ग्रेस एमाले नै सरकार चलाएको हो। तर माओवादीलाई पटक पटक उहाँहरूले वार्ता गर्न लगाउनु भयो, तर वार्ता उहाँहरूले सकेसम्म आफू फसिने आफ्नो खाइपाई आएको चिजहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि अब लुटेर लाने भयो या त माओवादी आएपछि सिद्धाउने नै भयो भनेर। आखिर त माओवादीको त खास गरी केही पनि होइन नि त, संविधान संशोधन नै थियो त्यो माग हो कि भन्नु न, त्यो मागलाई उहाँहरूले पूर्ण गर्न सक्नु भएन। तर के गर्नु भने चाहिँ बरु पेलेरै लाने भन्नुभयो। यो मान्नुहुन्छ भने म त के भन्छु भने यो देशलाई यो स्थितिमा ढाल्ने नै एमाले र काङ्ग्रेस हो। 47 सालदेखि 62 सालसम्म ल्याउने नै उनीहरू हुन्।
यो स्थितिसम्म त अनि प्रगति नै भएको छ भनिराख्नु भएको छ त उहाँले, तथ्याङ्क दिइराख्नु भएको छ त
प्रगति पक्नु, प्रगति म भन्छु उहाँलाई, प्रगति यत्तिकै म उहाँलाई सम्झाउँछु, उहाँले उहाँ मभन्दा सिनियर मान्छे हुनुहुन्छ, उहाँलाई म भन्छु प्रगतिको कुरो उहाँले भनेको ठिक हो। अब उपलब्धि के थियो, कति बेला भएको थियो, बोल्न पाएको छ, सुन।
उपलब्धिको कुराहरू मान्छेले बोल्न पाएछन्, जिडिपी बढाएको छ, शिक्षाको कुरा, स्वास्थ्यको कुरा,
अनि त्यसपछि अनि उहाँले भन्नुभयो, त्यसपछि गयो गद्दी त्याग्ने भन्नुभयो। जसरी उहाँले त्यसपछि के भयो त लास्टमा अन्तिममा भएपछि यही जनता हुन् सडकमा ओर्लेर उर्लेर चारैतिरबाट राजा आऊ देश बचाऊ भनेर सडकमा आन्दोलन आज पनि विटनेस छ। बिचरा ज्ञानेन्द्र सरकारले यसरी बलजबती लिएर भनेर त आर्मी लगाएर ल्याएको थिएनन्। उहाँले भनेअनुसारले यदि उहाँलाई सत्ता त्यति प्यारो थियो भने त यदि आर्मी लगाएर लिनुभयो भने त 62 63 19 जना किन मर्नु पर्थ्यो सर? उहाँले 60-70 हजारजना मान्छे मारेर तपाईँको सत्ता आफैले आफ्नो हातमा लिएर बस्न सक्नुहुन्थ्यो र त्यो पनि सक्नु भएन अरे। इन्डियाको राजदूतले आएर पटक पटक ज्ञानेन्द्र सरकारसँग बार्गेनिङ गरेको हो नि। ए ल तेरो संस्था बचाउँछु त यो मान यो मान यो मान यो मान यो मान भनेको हो नि। तर ज्ञानेन्द्र सरकारले त्यो बेलामा चाल बुझिबक्सी भयो। यो नेपाली उहाँहरूको पार्टीहरू मात्रै अब इन्भल्भ भएन यसमा, पश्चिमादेखि लिएर इन्डिया पनि प्रत्यक्ष इन्भल्भ भयो। कुनै पनि बखत यो देशमा इन्डियन आर्मी छिर्न सक्छ। उहाँकै एउटा नेताले त पहिला 46 सालमै के अरे 46-47 सालमै चाहिँ नि माकुनी माधव कुमार नेपाल पछि फुटेर जानुभयो। उहाँले त 46-47 सालभित्रमा नै एकचोटि आर्मी छिरौँ भन्नुभएको हो, इन्डियाबाट आर्मी ल्याएर सहयोग गरेर ज्ञान वीरेन्द्रलाई फालौँ भन्नुभएको हो। तर हाम्रो सदर मदन भण्डारीज्यूले, स्वर्गीय मदन भण्डारीज्यूले उहाँले चाहिँ नि माकुनेलाई चाहिँ नि साइड लगाइदिनु भयो, यस्ता कुरा नगर, यो नहुने कुरा हो। उहाँकै नेताले भन्छन्, उहाँकै नेताहरूले भन्छन्, यो कुरा प्रष्ट छ। त्यसपछि राजा ज्ञानेन्द्र सरले के वर्ष बुझ्नुभयो भने 62-63मा हेर्नुहोस्, कसैले राजाले ल्याएर सत्ता ल्याएर हौसेर त्यसरी आफ्नो हातमा लिएको होइन, होइन। त्यो बेलामा भएको के भन्यो उहाँहरूले होइन उपलब्धिको कुरा, अनि उहाँहरूले चाहिँ नि सम्बोधन गर्न सक्नु भएन माओवादीलाई।
ठिक छ। अब यो उपलब्धिको कुरा छोटै गरौँ, हामी ब्रेक लिन्छौँ, त्यस पछाडि
सम्बोधन गर्न नसकिसकेपछि जनता सडकमा उत्रियो, बिजोग भएर उत्रियो कि राजा आऊ देश बचाऊ। त्यसैमा शेरबहादुरले गएर उहाँलाई टक्राउनु भयो। त्यसपछि राजाले 47 सालको संविधानमा टेकेर सत्ता चलाइरहनु भएको थियो। तर उहाँहरूलाई पचेन, किनभने दुई चारजना भ्रष्टाचारीहरूलाई छिराउन थाल्नुभयो। अब उहाँहरूका मान्छे पर्न थालेपछि त अब के गर्ने भनेपछि त्यसमा इन्डियन अनुभव, पश्चिमानी इन्भल्भ भयो। त्यसपछि चाहिँ अब राजाले के बुझ्नुभयो भने बरु इन्डियासँग लम्पसार पचाएर सत्ता पनि बचाउनु छैन मलाई, बरु जनता मेरो जनता मार्नु पनि छैन मलाई, बरु म हाँसी हाँसी बरु चाहिँ सत्ता उहाँलाई चाहिँ जनताको नाचो जनतालाई सुम्पिदिन्छु, केही वर्ष राख तिमीहरू हेर न त तिमीहरूले के गर्छौ भनेर उहाँले आफैले गाडी चलाएर सर्लक्क लाएर नागार्जुनमा गएर बस्नुभयो। अब उहाँले भन्छ 30 वर्ष अगाडिको विकास र अहिलेको विकास गर्नु कुरा ल उहाँले भन्छ 30 वर्ष अगाडिको, उहाँलाई एउटा कुरा याद गर्छ, त्यो 17 सालदेखि 2030 सालसम्म जुन महेन्द्रले जति विकास यो देशमा अहिलेसम्म कसले गर्यो, त्यति जति कल कारखाना त्यो बेलामा खोलेको थियो ती कल कारखाना कहाँ गए?
धेरै भएको छ भन्ने कुरा
ती कारखाना सबै उहाँहरूले पनि बेचेर खानुभयो। सुन्नुहोस्, त्यो बेलामा जस्तै भूमि आयोग पनि उहाँ महेन्द्र सरकारले पनि बनायो।
यो महेन्द्रकै सन्तानले बेचेका हुन्, अरू कसैले बेचेका छैन।
सुन्नु न, यतिका महेन्द्र सन्तानले बेच्नु भएको भए तपाईँको सबभन्दा बढी उद्योग अहिले महेन्द्र सन्तानले नै राखेको छ, ज्ञानेन्द्र सरकारकै उद्योग छ त सर, होइन?
म तथ्याङ्क त्यसको विस्तारित तपाईँको लिस्ट बताइदिउँ।
होइन विस्तार देउलाले सुन्नु न उहाँ
ठिक छ। म आउँछु, तपाईँ पनि आउँछु।
यी धेरै बहस गरेका कुरा हुन् कि हामीले 62
ठिक छ, ठिक छ, ठिक छ।
होइन होइन
हामी छोटो छोटो विश्राम लिन्छौँ, विश्रामपछि आइहाल्छौँ, यही विषयमा
आन्दोलनताका यी पर्याप्त बहस गरेका विषय हुन्।
ये 30 वर्षको
आइहाल्छौँ। दर्शकबिन, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन, चर्का चर्कीमा छौँ र विशेष गरेर आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र समसामयिक विषयवस्तुमा रहेर छलफल गरिरहेका छौँ। उहाँले भनिराख्नु भएको छ होइन, यो होइन, ठिकै छ, उहाँबाट जाउँ न, अब उहाँबाट जाउँ,
होइन मेरो कुरा अलिक सिधेको थिएन होइन। यसो हो भने 30 वर्षमा के भयो भन्ने आँकडा उहाँले भन्नुभएको छ नि, 30 वर्षको म छोटकरीमा भन्छु।
छोटकरीमा,
पहिलो कुरा त मैले उहाँलाई भनिहालेँ, राजाले गद्दी होइन सुन्नु न राजा, मैले पहिलो कुरा के भने उहाँले राजाले गद्दी त्यागेको होइन, राजाले बुझेर जानेर यो देशमा छ नि अब जनता धेरै मर्नु हुँदैन र विदेशी हस्तक्षेप आइसक्यो यो देशमा, अब मैले त्यहाँ बढी छोड्नु भनेको मैले आफ्नो सत्ताको लोभ गर्नु भनेको त्योभन्दा बरु बरु अरू जनताको नसोची जनतालाई छोपिदिन्छु र बरु म इन्डियासँग लम्पसार परेर मेरो सत्ता बचाउनुको सट्टा बरु मेरै जनतासँग बरु मेरो जनतालाई सुम्पिन्छु भनेर उहाँले यो गर्नुभयो।
शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्र आधुनिकरण त्यो ठिक छ, त्यो त्यसमा उपलब्धिका कुराहरूमा त सन्तुष्ट हुने कुराहरू त छन् होला नि उहाँले भनिरहँदाखेरि।
अब उहाँले भन्नुभयो 17 सालदेखि 30 सालसम्म राजाले जुन चलाए नि, जुन 46 47 सालसम्म चलाए नि, ती सालमा सबैभन्दा बढी कल कारखाना यो देशमा भएको बेलामा त्यही नै हुन्। त्यसपछिका कति कल कारखाना खोले उहाँहरूले भन्नु, सरकारी नाममा कतिवटा कल कारखाना छन् अहिलेसम्म, त्यसपछि कतिवटा खुले र कति कति युवाहरूलाई उहाँहरूले रोजगार दिनुभयो, ताकि युवाहरूलाई रोजगारीको सट्टा महिनाको वर्षमा 7 देखि 8 लाखजना अहिले युवाहरूलाई उहाँले विदेश पलायन गराइसक्नु भएको छ। यो गराएको उहाँहरूले नै हो। अब भन्नुहुन्छ उहाँहरूले रोडहरू बनायो, एकचोटि म भन्छु यो रोडहरू बनेको, स्कुलहरू बनेको, यी जति एक्सपान्डेड होइन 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 बनाएको थिएन सब।
सब पञ्चायतकालमै बनिसकेको थियो, अनि त केही गरे छैन होइन, सब पञ्चायतले बनाएको थियो।
एउटा कुरा म त्यो होइन सर, होइन पञ्चायत साल भनेपछि कति वर्ष अगाडि गयो तपाईँहरू? 40 वर्ष अगाडि जानुभयो हो। सुन 30-35 वर्ष होइन होइन बढी सुन न, 32 होइन 40 50 30 80 20 25 32।
जनता चाहिँ यहाँ भेडा छन्, आँखा बन्द छ, कान बन्द छ, कसैले देख्दैनन्, कसैले सुन्दैनन्। अब यस्तो वाहियात पनि तर्क गरेर बस्ने हो
अब होइन होइन उहीका, अब म तपाईँलाई भनिदिन्छु 32 वर्ष अगाडिको इतिहास हेर्नुहोस्, विश्वलाई पल्टाएर इतिहास हेर्नुहोस्। आज सिङ्गापुर बनेको 25-30 वर्ष भयो, मलेसिया बनेको 25 30 30 35 वर्ष भयो, तपाईँको के अरे कोरिया बनेको 30-35 वर्ष भयो। यी सारा विश्वलाई हेर्नुहुन्छ, इन्डिया नजिकै देश हिँड्नुहुन्छ भने 20 वर्ष 15 वर्ष अगाडि पनि बिहार हाम्रोभन्दा वर्स्ट थियो। भन्नु खोजेको त्यो बेलाको देश कस्तो स्थितिमा थियो भने नेपाल होइन विश्व परिभूमि नै कस्तो थियो भने एउटा अहिले पो त उहाँ छ, तपाईँको टेक्नोलोजी छ, न्युज छ होइन, टिभी च्यानलदेखि र युट्युबदेखि लिएर पत्र पत्रिका छ होइन।
पहिला त बोल्नै पाइँदैन थियो भन्ने कुरा छ नि राजाको पालामा।
कसले बोल्न पाउँदैन थियो? उहाँले बोल्न नपाएको भए तपाईँको खुला मञ्च कसले तयार गराइदिएको थियो अरे? बोल्न नपाएको भए सरकारले के बोल्न
मिडिया घर अगाडि प्रहरी
होइन।
नपाएको भए तपाईँ अनि कसरी
राखिन्थ्यो, आर्मी राखिन्थ्यो भन्ने कुराहरू।
युरोपभन्दा राम्रो थियो पञ्चायतकालमा, पञ्चायतमा युरोपभन्दा राम्रो थियो, इन्डियाभन्दा राम्रो थियो, अमेरिकाको स्ट्यान्डर्डमा विकास थियो राजा र पञ्चायत हुँदा भन्नुहोस् न।
होइन कहिले युरोप कसरी होइन पञ्चायती छैन युरोपमा होइन होइन युरोपभन्दा राम्रो युरोपको होइन ए सर होइन अमेरिकाको इतिहास पढ्नुहोस् त, अमेरिकाको इतिहास कति सय वर्ष पहिला छ होइन होइन अमेरिकाको इतिहास कति
मैले राम्रोसँग, म इतिहासकै विद्यार्थी हो, राम्रो पढ्छु, म इतिहास बुझ्छु।
ल सरले अब एउटा भ्रम यो तपाईँलाई लाग्छ भने
होइन सुन, उहाँलाई एउटा उहाँहरू गलत हुनुहुन्छ, यसैमा जनतालाई भेडा बनाइरहनु भएको छ उहाँहरूले।
होइन होइन, यो भेडा तपाईँहरू बनिरहनु भएको छ।
जहिले के भन्छ तिमीहरूले पञ्चायत होइन, तपाईँहरूले के भन्नुहुन्छ त्यो बेलामा सुन्नुहोस् विश्व इतिहास होइन छैन होइन तपाईँ हो यदि यो देशलाई स्वच्छता यो देशलाई इज्जत दाउन यो होइन त्यो अनि त्यो बेलामा विश्व इतिहासमा हेर्ने हो भने सर कहीँ पनि विकास भएको थिएन हेर्नुहोस् होइन त्यो बेलामा।
यो राजाले अब सुन्नुहोस् कुरा, राजाले उत्पादन गर्ने भनेको दास हो, उहाँहरू जस्तै दास उत्पादन गर्ने हो, दासले मालिकको भजन गाउने हो। लोकतन्त्रले त नागरिक उत्पादन गर्ने हो, नागरिकहरूका आलोचना हुन्छ, पारदर्शिता हुन्छ, खुल्ला हुन्छ, खुला ढङ्गले सूचना थाहा पाउँछ, पारदर्शी हुन्छ। राजा भएका ठाउँमा उहाँहरू जस्तो दास उत्पादन गर्ने हो, उहाँहरू जस्तो
अब यो बेलामा सबैभन्दा राम्रो
तपाईँहरू दासै हो सर,
दासले भजन
होइन
दासै हो तपाईँहरू।
गाउने हो, गर्ने यही हो नि।
यदि उहाँको भनाइमा यदि यो देशको माया र यो देशलाई आफ्नो सार्वभौमी छानेर यो देशको माया गर्ने राजा एउटा हुनुहुन्छ यो देशमा, यदि सच्चा नागरिकको दास भएर बाँच्नु पर्ने हामी दासै हौँ, त्यसमा हामीलाई दुई मात्रै छैन। उहाँहरूको केपी ओलीको दास हो जस्तो बन्नु छैन हामीलाई, उहाँहरू जस्तो केपी ओलीले जे भने त्यही गर भन्ने, तपाईँको लगेर तपाईँको देशको जनताको पैसा लगेर तपाईँको 2-2 अरबको के अरे लगेर भ्युटाहरू खोलिदिने अनि आफ्नो के अरे आफ्नो कार्यकर्ताहरू पाल्दा नि उहाँहरू चुप्लाएर बस्ने, बुझ्नु भएन? देशमा अहिले 2 अरबको कारोबार गरे कहाँ पुग्थ्यो भन्नु त्यो देश? त्यस्ता त्यस्ता दासत्व गर्ने अनि 8 लाख हुन्छ अनि दास भन्नुहुन्छ।
यो अहिले युवा पलायन हुनु होइन, यावत समस्याहरू, आर्थिक अर्थतन्त्रमा
अहिले नेपालीलाई सुन्नुहोस्,
यस्तो कुरा उहाँहरूले सुन्न तयारै हुनुहुन्न।
अहिले तपाईँहरूले सबैभन्दा तपाईँले नेपालको वर्षको
देशका बारेमा, देशको विकासमा, देशको
विकासको
8 लाख जनतालाई विदेशी दास
समृद्धिमा
अवधारणाको कुरा गरौँ न।
भन्नु, सुन्नु न, तपाईँहरूले होइन तपाईँहरूले विदेश तपाईँहरूले उहाँहरूले वर्षको 7 देखि 8 लाख जनतालाई होइन वर्षको 7 देखि 8 लाख जनतालाई विदेशीको दास उहाँहरूले बनाइरहनु भएको छ।
उहाँहरूले सुन्न नै तयार हुनुहुन्न, किनकि उहाँहरूलाई यो चाहिएकै छैन। न पञ्चायतमा चाहियो, न राजतन्त्र हुँदा चाहियो, न अहिले चाहिएको छ उहाँहरूलाई। यो उहाँहरूलाई चाहिएकै छैन क्या, यो उहाँहरूको च्याप्टर होइन। अनि कोही पनि दास बनाएको छैन।
7-8 लाख जनतालाई विदेशमा लगेर दास बनाइरहनु भएको छ, बुझ्नुभयो?
दास हरेक नेपाली आफ्नो मालिक बनाएको छ।
राजाको पालामा नि मान्छेहरू विदेशमा त जान्थे, विदेश जान्थे, श्रमको लागि पनि जान्थे होइन, राजाको पालामा पनि थियो थिएन चाहिँ।
होइन पढ्न जान्थे, राम्रो काम गर्न जान्थे, बिजनेस गर्न जान्थे होइन, श्रममा एकदमै होइन, श्रममा काम थियो होइन, हो राजा पालन जान्थ्यो, श्रम थियो। भन्नु खोजेको त्यसपछिको विकासको उहाँले कुरा गर्नुभयो, त्यसमाथिको जनता होइन होइन
त्यो त म भन्छु नि साथी, मलाई भन्न दिनु न, म भन्छु नि त्यो त।
प्लिज तपाईँ एकछिन उहाँ पनि सुन्नु, कुरा सुनौँ।
यसमा मैले अघि पनि चर्चा गरेँ, कहिलेकाहीँ यी अनुत्पादक बहस गऱ्यो भने, यो बालुवा पेल्यो भने तेल निक्लिँदैन। यो चाहिँ यो कतिपय मानिसहरूलाई यो व्यवस्था चाहिएको छैन, लोकतन्त्र चाहिएको छैन, खुल्ला समाज चाहिएको छैन, मुलुकको विकास चाहिएको छैन, समृद्धि चाहिएको छैन। उनीहरूले यो देशमा विकास भएको कुरा उनीहरूलाई पच्या छैन। यो त हाम्रो बेलामा हुनुपर्थ्यो, हाम्रो नाम जानु पर्थ्यो, यो त अरूले गरिदिए। जस्तो म जहाँ बस्छु कर्णालीको प्रतिनिधित्व गर्छु, के अरे 62-63सम्म मेरो जिल्लाको सदरमुकाममा हामी गाडी चढ्न पाउँदैन थियौँ। नेपालगञ्जसम्म मेरो बाबुहरू जाजरकोटबाट, म जाजरकोटबाट प्रतिनिधित्व गर्छु, मेरो बाबुहरू एक महिना नुन बोक्न रुपैडिया जानु पर्थ्यो। आज जाजरकोटका सबै पालिकामा गाडी पुग्छ।
कर्णाली प्रदेशका अब उसमा हुम्ला र डोल्पामा सबभन्दा ढिलो मोटर बाटो पुग्यो। पहाड छिचल्न पर्ने धेरै थियो, मोटर पुगेको छ, टेलिफोन पुगेको छ, विद्युत पुगेको छ गाउँमा। धेरै ठाउँ अझै बाँकी छन्, गर्न पर्ने धेरै बाँकी छ।
रोडहरू त पुगेको छ, तर विकासको अवधारणालाई सर्कुलेट गर्न सकियो सकिएन भन्ने कुराहरू।
अब यो भाग यो कुरा पच्या छैन, यो कुरा पच्या छैन।
है ए सर होइन, बन्द समाज ए सर
बन्द समाज थियो हिजो राजतन्त्र हुने बेलामा समाज बन्द थियो, सूचनाको पहुँच थिएन।
अनि होइन राजतन्त्रको तपाईँले अनि तपाईँहरूले 47देखि अहिलेसम्म के गर्नुभयो त? तपाईँले 47देखि अहिलेसम्म 84सम्ममा तपाईँले के चाहिँ विकास गर्नुभयो?
यत्र तपाईँ म यही गरेको त भन्दैछु त, सुन्नु न।
तपाईँहरूले विकास गर्नु भनेको 30देखि 40 खर्ब देशलाई ऋण बोकाउनु भयो। सुन्नुहोस्, 30देखि खाली राख्नुभयो, किन चल्यो त्यो बेला?
अनि राजा देश फाइदामा थियो, राजाले चलाउने बेला कति थियो, कहाँ थियो?
नेपालबाट गहुँदेखि लिएर धेरै धानहरू विदेश निर्यात हुन्थ्यो सर।
तपाईँका गौरमा कति धान फल्दै, हाम्रातिर अनि फल्दै धान होइन।
किन नेपालबाट धेरै तपाईँ हेर्नुहोस् न देशमा त्यो बेलाको कति निर्यात हुन्थ्यो भनेर।
यो राजाले यो कुनै तर्कै होइन क्या साथी, होइन।
हामी आत्मनिर्भर थियो त्यो बेलामा होइन?
तपाईँहरू कहीँ पनि आत्मनिर्भर दास हुनुहुन्थ्यो, तपाईँहरू दास हुनुहुन्थ्यो, त्यति बेला प्रजा हुनुहुन्थ्यो, प्रजा थियौँ, दास थियौँ, आज नागरिक छौँ हामी।
अनि अर्को दास हुनुहुन्थ्यो होइन, दास त तपाईँहरूले बनाइरहनु भएको छ अहिले, तपाईँहरूले अहिले दास बनाएर छैन होइन, दास तपाईँहरूले बनाइरहनु भएको छ होइन।
आज खुल्ला छातीका साथ विश्वका अगाडि उभिएर तपाईँ आज जे बोल्दै हुनुहुन्छ नि, आज जे बोल्दै हुनुहुन्थ्यो नि, मैले त्यो राजाको व्यवस्थामा
नागरिक त तपाईँ कसरी तपाईँ 40 30 40 होइन, उहाँको नागरिक कस्तो नागरिक? आज हामी अर्काको ऋण बोक्ने नागरिक, 30 40 खर्ब देशलाई ऋण बोकाउने, आफ्नो पेट भर्ने, आफ्नो नेताहरूलाई चाहिँ तपाईँको के अरे पेट यत्रो भुँडी बढाउने,
यो तपाईँको वाहियात तर्क हो,
अब अहिलेको सुन्नुहोस् न, अहिलेको
74,000 एउटा व्यक्ति,
यस्तो वाहियात।
परिस्थिति, नेपालको परिस्थितिमा, नेपालको परिस्थिति ठिक
एकजना व्यक्ति बराबर 74,000 ऋण बोकाउनु भएको छ
उहाँहरूलाई
छ, ठिक छ,
उहाँहरूले,
यो देशको माया पनि होइन,
पख्नुहोस्,
ऋण भएको। अनि उहाँहरूले विकास भन्नुहुन्छ।
जनताको माया पनि होइन, विकासको माया पनि होइन क्या।
ठिक छ, ठिक छ।
यसो मागेर गरेको विकासले के विकास?
यसमा यसलाई मैले अलिकति
उहाँ अब दासलाई मालिकका लागि रुने हो, मालिकको लागि रुने हो।
तपाईँले मागेर त नि तपाईँले दास,
अब दासले मालिकको भक्ति गर्ने हो, मालिकका लागि रुने।
तपाईँले नेपाली युवाहरूलाई विदेशमा बेचेर, सुन्नुहोस्, तपाईँले नेपाली युवाहरूलाई अनि के त वर्षको 7-8 लाख जो विदेशमा तपाईँले अहिले को गएको छन्?
कसले बेच्यास, कसले बेच्यास, कहाँ बेच्यास, कसले बेच्यास? मान्छे बेचिन्छ, मान्छे दास युगमा बेचिन्थ्यो, त्यही तपाईँको राजाको पालामा बेचिन्थ्यो, आज बेचिँदैन।
अनि के त खाडीको घाममा कसले पठाउनु भएको छ? होइन छैन, तपाईँहरूले बेच्नु भएको छ।
आज संसारभरि जान्छ काम गर्न, बेच्या हो, बेचिन्छ, मान्छे बेचिन्छ।
आज खाडीमा तपाईँको वर्षको 7-8 लाखजना मान्छे तपाईँको खाडीमा तपाईँहरूले बेच्नु भएको छ। त्यो त्यही नबेचे भए के त गरेको त तपाईँले? आज तपाईँले किन त नेपालमा तपाईँको यत्रो 47देखि 82सम्म तपाईँहरूले किन चाहिँ एउटा रोजगारी सिर्जना गर्नु सक्नु भएन?
अनि तपाईँले ठमेलमा एउटा व्यवसाय चलाउँदै हुनुहुन्छ, मलाई म नोटिस छ, तपाईँको अफिसमा काम गर्ने मान्छे किने हो?
होइन, त्यो त मेरो पुगेको कुरो हो, मैले सकेर कुरो त्यो त मैले किन होइन, मैले त्यो अनुसार उनीहरूलाई राखेको छैन।
तपाईँले किने हो? मान्छे किन्नुहुन्छ, तपाईँ किनबेच गर्ने, त्यसका तपाईँको राजाको बेला हुन्थ्यो किनबेच, श्रम गर्न जान्छ नि मान्छे।
होइन, तपाईँहरूले त अन्त तपाईँहरूले यत्र वर्ष तपाईँले ठुलो कुरा गर्नुभयो, 30-40 खर्ब ऋण लिएर आएर तपाईँहरूले यो देशलाई के विकास गरे?
ऋण
यही हो त, एउटा बाटो बनाएर अलिकति दुईवटा स्कुल देखाउने हजार, अनि त्यति मात्रै बन्छ र 30-40 खर्बले यति मात्रै बन्छ?
अनि एउटा बाटो होइन, हजारौँ लाखौँ बाटा बनेका छन्, लाखौँ बाटा पिच बनेका छन्, विद्युत पुगेको छ। शिक्षा, हिजोको शिक्षा र आजको शिक्षा, आज जे तपाईँ कराउँदै हुनुहुन्छ नि, बोल्दै हुनुहुन्छ नि, यदि राजाको बेलामा यो बोल्ने अधिकार थियो त्यो बेला लिएर जेल हाल्थ्यो।
तपाईँहरूले कहिले तपाईँको केपी ओली कुरा हुन्छ होइन होइन, किन थिएन राजाको बेलामा? 47 सालमा थिएन, 47देखि छैन, 47 सालको प्रजातन्त्र आएपछि थिएन र?
तर तपाईँहरूलाई बोल्ने कुरा छुट्छ, किनकि तपाईँहरूलाई बोल्ने कुरा छुट्छ, दल खोल्ने कुरा छुट्छ, तपाईँलाई राम्रो राम्रो
थिएन। 47 सालदेखि 62 सालसम्म राजाको शासनमा त्यो बोल्नु हुन्थ्यो हुन्न।
ठिक छ।
राम्रो एजेन्डा लिएर आउने कुरा छुट्छ तपाईँलाई।
अब एउटा
एजेन्डाको कुरा छन्, एजेन्डा
कमलजी
तपाईँले एजेन्डा लिएर आउनुभयो, जनताले मन परायो भने शासन गर्ने, दल खोलेर आउने तपाईँलाई अधिकार छ।
त छ त हाम्रो गणतन्त्रलाई हामी हाम्रो एजेन्डा,
अलिकति सकिन्छ। अब एउटा विषयवस्तु
तर उहाँहरूलाई यति कुरा सबै कुरा छुट छ, सबै कुरा लोकतान्त्रिक प्रणाली हो। यो देशमा दल खोल्न पाइन्छ, राजनीतिक एजेन्डाका साथ राजनीति गर्न पाइन्छ, तर जान पाइन्छ, बहुमत ल्याउन पाइन्छ, सरकार चलाउन पाइन्छ, राम्ररी सुशासन विकास अरूभन्दा धेरै राम्रो गर्न पाइन्छ।
अनि उहाँहरू पनि दल खोलेर संसदमा जानु भएको छ,
तर यो संस्थाले, तर यो पद्धतिले देश
त्यसो भन्दा धेरै धेरै जनताले समर्थन गर्यो भने पाइन्छ।
ठिक छ। अब यसलाई अलिकति यसरी जोडौँ,
विकास हुँदैन।
तर सुन्नुहोस्,
अनि यो तर यो उहाँहरूको पद्धतिले देश विकास हुँदैन,
यसरी जोडौँ।
तर एउटा कुरा सुन्नुहोस्, तर यो देशको राष्ट्रिय एकता, अखण्डता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा गतिविधि गर्नुभयो भने जेल हाल्छ, यो देशको कानुनले जेल हाल्छ।
एउटा कुरा मान्नुहोस्। तेरिका सुन्नु न, होइन होइन, देशको कानुनले जे यही कानुनले ए सर
त्यो कुरा चाहिँ ज्ञानेन्द्र शाहलाई पनि जेल हाल्छ, ऊ नागरिक हो, राजा होइन।
ए तेरिका ज्ञानेन्द्र होइन होइन होइन, तपाईँहरूले त सबैले जेल हाल्नुहुन्छ भने तपाईँहरूको होइन, उहाँहरूले त सबैलाई जेल हाल्नुहुन्छ।
त्यसैले यो कोही भ्रममा बस्नु हुँदैन। त्यसैले यो देशको संविधान र कानुन बमोजिम, संविधान र कानुन बमोजिम जो कोहीलाई राजनीति गर्ने अधिकार छ, काम गर्ने अधिकार छ, दल खोल्ने अधिकार छ।
सुन्नु न, उहाँहरूको नेताहरू उहाँहरूको नेताहरू सुन्नुहोस्, उहाँहरूले त उहाँहरूको कामै मुखाएको छ होइन,
तर यो देशको संविधानका विरुद्धमा, यो देशको प्रणालीका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा गतिविधि गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा गतिविधि गर्न, संविधानका विरुद्धमा गतिविधि गर्न छुट छैन।
उहाँहरूको त यही हो। तपाईँ होइन
जो कोहीले यस गतिविधिका विरुद्ध गतिविधि गर्यो भने जेल
सजाय
होइन
हाल्ने कानुन छ, कानुन बमोजिम
त भोग्नु। अब म यसमा
होइन
सजाय हो।
थोरै थोरै जोड्न छ। अब जस्तो कि राजाको पाला पछाडि तपाईँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्छु भनेर नेकपा माओवादी, एमाले, काङ्ग्रेस जस्ता दलहरू आए होइन, उहाँहरूले कति गर्न सक्नुभयो कति गर्न सक्नु भएन छर्लङ्गै छ। तर उहाँहरूले गर्न नसकेको अवस्थामा पनि अहिले बालेन शाह, हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू आइ नै रहेका छन् होइन।
आइरहेछ,
उहाँले भन्नुभयो स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, अहिले शिक्षा क्षेत्रमा मानिसहरू चाहिँ यसरी चाहिँ आत्महत्या गर्नु परेको छ, सरकारले केही पनि गर्न सक्दैन। शिक्षा क्षेत्र पख्नुहोस् न, शिक्षा क्षेत्रको अवस्था त्यो पनि भयो समस्याहरूको कुरामा होइन।
त्यो मात्रै होइन भने
दल खोल्न पाइन्छ, जेल हाल्न पाइन्छ भनिरहँदाखेरि विभिन्न नेता नेतृत्वहरू नै भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ मुद्दा खेपिरहेको अवस्थाहरू पनि छ। अहिले अमेरिकाले के भनिदियो त भन्नुहुन्छ भने सङ्घीयता धर्मनिरपेक्षतामा यो त परिचालन गरेको यो ठुलो ठग हो, यो यस्ता खालको परिस्थितिहरू आए, यसलाई त तपाईँहरू फेल भयो कि भनेर हेर्नु पर्यो होला नि त होइन सर? यो व्यवस्था राजाको कुरा एक ठाउँमा छ, राजाको
होइन, कानुन बमोजिम होइन,
यो उहाँहरूको उपलब्धि हो, यो
कुरा एक ठाउँमा
होइन।
पनि उहाँहरूको उपलब्धि हो।
यो लोक मैले अघि पनि चर्चा गरेँ, लोकतान्त्रिक प्रणालीभित्र कुनै पनि मेरो दलको नेताले कमजोरी गर्यो भने पनि कानुन बमोजिम कारवाही हुन्छ। कोही नेता उम्किन पाउँदैन, कानुनले पक्षपात गर्न पाउँदैन। इन्स्टिट्युसनहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, अदालत छ, अदालत।
हो, यही प्रत्यक्ष हामीलाई, यही व्यवस्था नै हामीलाई स्वीकार्य छैन। यो व्यवस्थालाई हामी फालेर सुन्नुहोस्, हाम्रो यो व्यवस्थालाई होइन होइन यो व्यवस्थालाई हामी फाल्न, किन उहाँले भन्नुभयो नि अख्तियार छ अरे, अख्तियार उहाँहरूकै छ।
अब ठिक छ, तपाईँले सके फाल्नु होला, ठुलो कुरो भएन होइन। अनि अब उसले कारवाही गर्छ, कारवाही गरेर निकायहरू छ नि।
सुन्नु न, कार्य कारबाही सर, तपाईँको नेताहरूले यत्रो भ्रष्टाचार, तपाईँको होइन,
अब तपाईँ गर्नु न, तपाईँले कारवाही गर्छ कि गर्दैन? तपाईँले कानुन उल्लङ्घन नगरे तपाईँले कारवाही गर्दा
तपाईँकै केपी शर्मा ओलीलाई तपाईँकै त्यो टी सेन्टरको त पो मुद्दा लाग्दा एकचोटि उहाँले ल छानबिन गर भन्न सक्नु भएको छ?
गर्नु न छान, कसले रोकेको छ?
तपाईँहरूले सम्झौता उठाउनुहोस् न, उठ्छ नि।
तपाईँलाई रोकेको छ? उठाउनु न, तपाईँको प्रतिनिधि छैन, तपाईँको पार्टी सभापति राजेन्द्र लिङ्गदेनलाई त्यही उठाउन भन्नु नि त छानबिन।
ओम्नी काण्ड सुन्नुहोस् न, तपाईँहरूको कति ओम्नी काण्ड, यति काण्डदेखि लिएर सारा काण्डै काण्ड सुन्नुहोस्, उहाँहरूको काण्ड, उहाँहरूको कुरैको गरेको हुन्छ, ए ओम्नी काण्डदेखि लिएर यति काण्डदेखि लिएर ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, होइन
अनि त्यो उठाउनु साथी, छानबिन गरेर प्रमाणित गरिदिनुहोस्।
धेरै आरोपहरू आएका छन्,
म च्यालेन्ज गर्न
तेराक्ष्मी काण्ड, लौरा
फाइल
चाहन्छु।
काण्ड, बाल मन्दिर काण्ड, होइन सुन, बाल मन्दिर काण्ड, यस्ता धेरै काण्डै काण्ड छन्।
खोल्नुपर्छ, फाइल खोल्नुपर्छ, यसमा फाइल खोल्नुपर्छ, अनुसन्धान हुनुपर्छ।
त्यो काण्डलाई खै त खै
अनि यो तपाईँले खोल्ने
हुँदैन
हुँदैन, उहाँहरूबाट यो हुँदै हुँदैन।
हो, यो तपाईँले खोल्ने हो, मैले खोल्ने हो, कानुनले खोल्ने हो, कानुनले खोल्ने हो।
त्यही भएर होइन तपाईँको नेतालाई खै त कानुन तपाईँहरूले किनेर राख्नु भएको छ।
कानुन किन्ने र बेच्ने कुरा हुन्छ।
तपाईँको सुन होइन, अख्तियारमा तपाईँ किन छैन? अख्तियारमा तपाईँको मान्छे ए सर नभए अख्तियारमा को छ?
यस्तो गतिहीन गति छाडा कुरा गर्ने होइन त बहसै हुँदैन साथी, छोडिदिनु होइन।
अख्तियारमा पार्टीको मान्छे, पुलिसको आइजिपीमा सुन्नु, आइजिपीमा पुलिसको उहाँ पार्टीको मान्छे, अनि अदालतमा न्यायाधीश पार्टीको
अनि अब दलीय व्यवस्थाभित्र पार्टीकै हुन्छ नि त, अनि राजाका मान्छे ल्याएर बनाउनु,
होइन राजा ठिक छ, तपाईँले उहाँहरूको कमजोरी, अहिलेको व्यवस्थाको
मान्छे, अनि हो
यसमा भरमै नपार्नु कि दलीय
कमजोरीहरू उठाउनु भयो होइन,
सुन्नु न,
प्रणालीभित्र दलकै मान्छे
अहिलेको व्यवस्थाको कमजोरीहरू
एउटा नेताले
हुन्छन्, राजाका हुँदैनन्,
उठाउनुभयो, अहिलेको व्यवस्थाको
ल ल्याउनु
त्यो भरमै नपरौँ।
कमजोरीहरू थुप्रै छन्, जनता आक्रोशित छन्, जनता आक्रोशित छन्।
सक्नु र उहाँहरूले कसले कारबाही गर्यो? एकजनाले उहाँले कारबाही गर्न सक्नुभयो? ठुला कुरा गर्ने अहिले आएर
होइन ए साथी,
न्यायालयभित्र पनि राजनीतिक हस्तक्षेप छ,
तपाईँले
दलीय व्यवस्थाभित्र सबै ठाउँमा दलका
सबै ठाउँमा छ।
खै त हो, तपाईँहरू मिलेर खानुभयो।
मान्छे हुन्छन्, राजाका हुँदैनन्।
तर राजा आइसके पछाडि यी कुराहरू
यहाँ राजाका मान्छे खोजेर पाइँदैनन् नि।
हिजो राजाको पाला थियो भने सुन्नुहोस्, हिजो राजाको पाला थियो भने उहाँहरूलाई डर थियो।
समस्या
एक दिन 47 सालको भित्र हेर्नुहोस्, 47 सालदेखि 52 सालभित्र होइन, 47 सालदेखि 62 सालभित्र होइन होइन सडेको होइन, तपाईँहरूलाई सडेकोलाई लाग्यो होइन, 47देखि 62 सालभित्रमा एकताका नेपाली
यो राजाको कुरै नगर्नु कि, यो सकिएको कुहिएको सडे गलेका चिजमा बहसै नगरौँ, यो सडे गलेका चिजमा बहसै नगरौँ।
होइन।
काङ्ग्रेसकादेखि लिएर धेरै नेताहरू जेल परेका थिए। कारण त्यो बेला राजा थियो माथि र यिनीहरूलाई डर थियो, यदि भ्रष्टाचार गर्यो भने राजा माथि भएको हुनाले त्यही बेलामा हेर्नु दुई चारजना
यस्तो अहिलेको
होइन, त्यो त भ्रष्टाचार राज संस्थाले गर्थ्यो,
नेताहरू जेलमा परेको छन्।
अहिले अहिले
त्यसपछि अहिले खै त
भ्रष्टाचार राज संस्थाले गर्थ्यो, राजाको
अहिले
ए तेरिका तपाईँहरूले भन्नु भएन, राजाहरूले तपाईँहरूले भने होइन, हामीलाई दिमाग चाटे तपाईँहरूले होइन, राजाहरूले अरबौँ अरबौँ स्विस ब्याङ्कमा लगेर जम्मा गर्यो भनेको खै त, खै कहाँ ल्याऊ देखाउनु त।
सरकारले गर्थ्यो, त्यो जनतालाई बोल्नै दिँदैन थियो, लेख्न दिँदैन थियो, मिडियामा बोल्न दिँदैन थियो। यी मिडिया हाउसहरू बन्द गराएको थिएन। अनि गरे, लुकाए, जम्मै लुकाए, जम्मै खाए, लुकाए, त्यही हन्डी खाएर अहिले तपाईँहरू कुर्लिरहनु भएको छ, त्यही हन्डी खाएर
तपाईँ तपाईँको सत्ता छ, निकाल्नु न, निकाल्नु न, होइन ल्याउनु। स्विस ब्याङ्कमा छ, स्विस ब्याङ्कमा छ, स्विस ब्याङ्कमा छ, स्विस ब्याङ्कमा छ भन्नुहुन्थ्यो। लास्टमा गएर उहाँ आफ्नै केपी ओलीको पैसा चाहिँ कम्बोडियामा रहेछ भनिरहेको छ त, होइन सर भनिरहेको छ त, हो कि भन्नु न, भने त तपाईँको नेताहरूले भनेछ होइन, नभए तपाईँको हावा भरा काम गर्ने त्यो लफङ्गा होइन, परमिस गर्ने के प्रमाणित गर्ने?
कमेडी गएर निकाल्नु न साथी, निकाल्नु न। म च्यालेन्ज गर्छु, कुनै पनि यी लफङ्गाहरूलाई अपिल गरिन्छ कि प्रमाणित गरियोस्। यी कुनै पनि उहरूले प्रमाणित गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
तपाईँहरूको बहुमतको सरकार दुईजना मिलेर चोर चोर मिले, सुन्नु न, दुईटा तपाईँको एमाले काङ्ग्रेस मिलेर देश लुटिसके।
कानुन छ यार, संविधान छ, कानुन छ, अख्तियार छ, प्रमाणित गरौँ न, कारवाही गरौँ।
सुन्नुहोस्, अहिले त झन् काले काले मिलेर खाउँ भाले भइदिए, दुईजना गएर बहुमतको सरकार
यो कसैले प्रमाणित गरिदियोस् के
ठिक छ, अलिकति सभ्य भएर बहस गरौँ होइन, सबै शब्द प्रयोग गरेर बहस गरौँ।
बनाइरहेछन्, कसैले बोले होइन।
अब म कता जान चाहन्छु भने अमेरिकाले जुन अनुदानहरू रोक गरिरहेको छ त्यसको असर नेपालमा कस्तो हुन्छ भन्नुहोस् त। विभिन्न आरोपहरू लागेको छ, भ्रष्टाचार मौलाएको छ देशमा, विदेशी चाहिँ युएसएड जस्ता व्यक्तिहरूले चाहिँ गलत ठाउँमा परिचालन गर्दछन्, धर्म मास्नका लागि परिचालन गर्दछन् त्यस्ता पैसाहरू भन्ने कुरा त छरपष्ट उसले नै नाम सार्वजनिक गरेर गरेको छ। यो त राम्रो भएन नि।
होइन। यस्तो प्रकारका एडहरू बन्द भएकोमा हामीलाई कुनै आपत्ति छैन। जसले देशको सामाजिक व्यवस्थालाई खलल पुर्याउने, देशको राष्ट्रिय अखण्डतालाई, राष्ट्रिय एकतालाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असर पर्ने गरी दिइने कुनै पनि फन्ड नेपाललाई स्वीकार्य छैन। यस्ता फन्डहरू सरकारले, नेपाल सरकारले अस्वीकार गर्नुपर्छ खोजेर, र अमेरिकन सरकारले फिर्ता लिएकोमा कुनै आपत्ति छैन। तर हाम्रो देशको विकासका लागि, पूर्वाधार विकासको लागि, शिक्षाको विकासका लागि हामीले हाम्रो थुप्रै देशहरूसँग, 100 भन्दा बढी देशहरूसँग द्विपक्षीय सम्बन्धहरू छ, हाम्रो कूटनीतिक सम्बन्ध छ, निकै लामो समयदेखि हाम्रो कूटनीतिक सम्बन्धहरू छन्। ती सम्बन्धहरूलाई हामी जीवित राख्न चाहन्छौँ, उन्नति स्तरबाट विकास गर्न चाहन्छौँ, हाम्रो देशको विकासका लागि हाम्रा सम्बन्धहरूलाई उपयोग गर्न चाहन्छौँ। तर हामीलाई, हाम्रो देशलाई, हाम्रो देशको सामाजिक सांस्कृतिक अवस्थालाई, धार्मिक अवस्थालाई खलल पुर्याउने गरी कुनै पनि फन्ड हाम्रो निम्ति स्वीकार्य छैन। र यो अमेरिकाले अहिले युएसआइडीको फन्ड चाहिँ स्थगन गर्ने कुरा गर्यो। नेपाल मात्र होइन, थुप्रै देशमा उसले यो फन्डलाई नदिने भनेर मैले घोषणा गरेको छ। यो अमेरिकाको आफ्नो पोलिसीको कुरा हो, त्यो देशले लिने नीतिको कुरा हो। यसले विश्व अर्थतन्त्रमा के प्रभाव पार्छ, विश्वको सामाजिक अवस्थामा यसले के प्रभाव पार्छ, राजनीतिक अवस्थामा परिस्थितिमा यसले के प्रभाव पार्छ भन्ने कुरा घटनाक्रमहरूलाई हेरेर यसका बारेमा प्रतिक्रिया दिनुपर्ने हुन्छ। तर उसले एड दिने कि नदिने उसको आफ्नो निजी कुरा हो, उसको देशको आफ्नो पोलिसीको कुरा हो,
यो धर्मनिरपेक्षतामा चाहिँ नै पैसा फन्डिङ गएको रहेछ भन्ने कुराहरू त छताछुल्ल बनाएर आए।
यो खोजबिन गर्नुपर्छ।
यसले कस्तो कस्तो असर गर्ने? अब यो तपाईँहरू सत्तामै हुनुहुन्छ होइन, तपाईँहरूको अब कदम के हुनसक्छ, के गरिदिनुपर्छ यसमा?
होइन, यसमा हामीले गम्भीरतापूर्वक हेरेका छौँ, हामीले सुन्यौँ वक्तव्य, राष्ट्रपतिजीको वक्तव्य र अरू एजेन्सीहरूले दिएको वक्तव्य पनि हामीले सुन्यौँ।
उहाँहरू त मानिसहरूले यो विदेशीले लादे विदेशीले लादे भन्ने कुरा आज पुष्टि भयो।
अब होइन, यो
पुष्टि भइहाल्यो नि। हामीले पहिल्यैदेखि भनेको उहाँहरूलाई यो धर्मनिरपेक्ष संहिता हाम्रो एजेन्डामै थिएन उहाँहरूको।
सुन्नु न, तपाईँको बकबक गर्नु होला नि, अब
विदेशी होइन होइन
अब
कुरा सुन्नु, तपाईँले आफ्नो
तपाईँहरूले मात्रै होइन होइन तपाईँले बोलेको होइन,
उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा,
पालामा भन्नु होला नि,
उहाँहरूले के पनि गर्नुहुन्न, हेत्तेरिका उहाँहरूले के पनि गर्ने उनीहरूले केही गर्ने नै होइन, यो
कसरी सरकार अगाडि बढ्छ भन्ने कुरा गरौँ, के हुन्छ होला?
यो तपाईँले गर्नु होला, ठिक छ।
व्यवस्थाले केही गर्दै गर्दैन।
अब मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यसलाई होइन, धर्मनिरपेक्ष त धर्मनिरपेक्ष नै हो नि, हाम्रो संविधानले कानुनले भनेकै धर्म
उहाँहरूले त यही धर्मनिरपेक्ष चाहिन्छ भन्दै उहाँहरू भन्दै हिँड्ने मान्छे हो। तपाईँहरू त कसरी जान्छ? तपाईँले जनमत सङ्ग्रह नगराइकन 90% हिन्दू राष्ट्र जनता भएको मान्छेलाई लादेर तपाईँले त्यत्रो जनताको सबै लिएर गएकोलाई तपाईँहरूले खोस्टो भनेर फाल्दै होइन।
तपाईँ गराउनु त, तपाईँले गर्ने जनमत सङ्ग्रह तपाईँले गर्ने हो। यो वाहियात बकमसी कुरै नगर्नु कि,
त्यो बेला जनताको जनमत सङ्ग्रह बुझ्न जाँदाखेरि त्यो तपाईँहरूले चाहिँ 90% हो तपाईँहरू हो, त्यही भएर तपाईँहरूलाई फाल्नु पर्ने छ क्या भन्ने।
फालिएकै हो त्यो, खोज्नु भनेर फालिएकै हो, गरेकै होइन। ल भयो, गरेकै होइन। ल अहिले पनि हामी जनमत सङ्ग्रह त निर्वाचन हो नि, आवधिक निर्वाचन, त्यहाँ भाग लिनु, त्यो गरिएकै होइन।
कसरी निर्वाचन? तपाईँ धर्मनिरपेक्ष भनेर लेख्नु भएको थियो जननिर्वाचनमा, धर्मनिरपेक्ष हिन्दू राष्ट्र भनेर लेख्नु भएको छ, पछि गएर जनताको घर घरमा गएर बुझेको कुरालाई तपाईँहरूले लगेर लुकाउनु भयो।
त्यति बेला त्यो चाहिँ तपाईँले बुझेको कुरा राज्यको कुरा होइन कि, राज्यले त्यो नीति केही पनि सहमति
तपाईँले राजासँग गरेको 5 बुँदे समाधि पनि थियो उहाँहरूले, त्यो पनि लुकाउनु भयो,
त्यो सहमति
भएन।
उहाँले लुकाउनु भयो होइन।
त्यो त ज्ञानेन्द्रले भन्नु पर्ने, ज्ञानेन्द्र शाहले भन्नु परेन यो सहमति थियो भनेर भनेको छ।
राजालाई कति कति कतिसम्म तपाईँले राजालाई कतिसम्म तपाईँको धोका दिने उहाँहरूले होइन। अनि हिन्दू राष्ट्रको लागि चाहियो भने जनताले त्यो पनि लुकाउनु भयो, संहिताको कुरा नै लुकाउनु भयो।
यो होइन, हामीले ती त्यो
तपाईँहरू अनि तपाईँहरूको नेता होली वाइन
समाधानतिर जाउँ न, हामी समाधानतिर जाउँ न।
होइन, उहाँहरू यो समाधान गर्ने मान्छे नै होइन कि, यो व्यवस्था विरोधी हो,
काण्डमा बस्या हो किन? होली वाइन काण्डमा अनि तपाईँहरू होली वाइन काण्डमा बस्या हो कि होइन?
हो, व्यवस्था विरोधी, उहाँहरू
प्रणाली विरोधी हो।
हामी त यो संविधान
प्रणाली विरोधी हो।
यसमा उहाँहरूले अस्थिरता सिर्जना गर्न खोज्ने हो, अराजकता सिर्जना गर्ने हो, अराजकता सिर्जना गर्ने, अस्थिरता सिर्जना, उहाँले त समाधान दिने होइन नि त,
मान्दै मान्दैनौँ। तपाईँले यो देशमा सुन्नुहोस्, संहिता खारेजी 206 जना भन्दा बढी मन्त्री हुनु, 200 देखि 200 जना,
अब
उहाँले त नरमाइलो गर्ने हो।
200 देखि
उहाँहरूले लाउने अर्को आरोप भनेको यो एनजिओ आइएनजिओमा चाहिँ सबैभन्दा धेरै लगानी चाहिँ एमालेकै छ, एमालेकै मान्छेहरू धेरै छन् भन्ने एनजिओ आइएनजिओमा भन्ने कुरा यो आरोप आइरहेछ।
एमालेको कहीँ पनि लगानी छैन। एमाले नै भोट हाल्ने मान्छेले एनजिओ खोल्न पाउँछ, कङ्ग्रेसलाई भोट हाल्नेले पाउँछ, राप्रपालाई भोट हाल्ने पाउनेले पाउँछ। एनजिओ ऐन बनाएको छ, 2022मै बनाएको ऐन छ, कानुन छ, त्यो कानुन बमोजिम एनजिओहरू दर्ता गरेर एनजिओ चलाएको होला। तर नेकपा एमाले एनजिओ चलाएको छैन, यो भ्रम मुक्त हो। आरोपका लागि आरोप लगाइदिने कुरा यो त यो वाहियात तर्क गर्ने कुराको कुनै पनि मिनिङ हुँदैन। तथ्यमा उभ्यौँ, नेकपा एमाले अफिसियल्ली कुन कहीँ पनि गरेको छैन, कुनै एनजिओ छैन।
तथ्य भनेको यस्तो हो। त्यही भएर उहाँले भने अनुसार सुन्नुहोस् न, अब हाम्रो भनाइ चाहिँ के हो अनिलजी, यस्तो हो,
त्यसैले यो फन्ड, त्यो फन्डका सन्दर्भमा राज्यले, म भन्दैछु, मैले भन्दैछु, राज्यले यो घटनाक्रमहरू आइसकेपछि
एमसिसीका कुराहरू पनि छन्, एमसिसी नै रोक्यो,
हामीले त्यही बेला भनेको एमसिसी ठिक छैन, यो देशलाई एमसिसी हुँदैन, हुँदैन, यो देशमा एमसिसीको नाममा विदेशी अमेरिकन आर्मी यहाँनिर इन्ट्री हुन खोजेको छन्, धर्मकै नाममा भित्र छिरिसके भन्दाखेरि उहाँहरूले होइन यो देशलाई विकास चाहिन्छ, किन आएन त नि?
गम्भीरतापूर्वक हेर्छ। आए त कहाँ छन् अमेरिका,
ए बाबा, त्यो बेलामा तपाईँको एमसिसी त तपाईँ त फेल भयो नि त, आउँदै थियो त धर्ममा।
कहाँ बसेको छ? योभन्दा वाहियात कुरै केही हुँदैन।
ए होइन, धर्ममा आएनन्।
यस्तो
ए सर, कस्तो चेतना स्वभाव तपाईँको धर्ममा आएनन्, धर्ममा तपाईँको चाहिँ नि पैसा खर्च गरेर तपाईँको भित्र होइन।
चेतनासँग यो छलफलै हुँदैन। कहाँ एमसिसी 2 वर्ष अगाडि
2 वर्ष सुन्नु न, खै त एमसी त बल्ल त सुरु हुँदै थियो त,
राम्रोसँगले कार्यान्वयन भएको छैन, एमसिसी
पुष्पकमल दाहाल होइन
कार्यान्वयन गर्नु भएको छैन त, आउँदै त छ त
कार्यान्वयन भएको छैन।
सम्झौता भयो, त्यो भएको सम्झौताको कागज पढ्नु न, पढ्न त जान्नुहुन्छ नि, पढ्न त जान्नुहुन्छ नि त।
होइन। सम्झौता भन्दा खै त आएको आउँदैछ। सुन्नुहोस्, उहाँहरूले सुन्नु न, सम्झौता भएन होइन। यस तपाईँ त्यो तपाईँकै भीम रावल, तपाईँकै नेता, सबैभन्दा नेता भीम रावलले यो गलत छ भन्नुभएको छ, भन्न पनि
तपाईँले ती भएका कागज दुई देशका बिचमा भएका पढ्नुहुन्छ। मेरो भन्न पाइयो के, भन्न पाइयो,
अब त पूर्व नेता भन्नु पर्यो एमालेको।
पाइयो, बढी बोले अनि पूर्व होइन, अनि उहाँको भन्न पनि पाइयो, भनेको पछि त बढी बोल्छस् भनेर लात्ताले हानेर बाहिर निकाल्न नि पाइयो, पाइयो।
भन्न पाइयो, तर पाइयो, त्यो पनि पाइन्छ।
उहाँहरूको त्यस्तो सामन्तीवाद छ पार्टीभित्र।
त्यो सामान
उहाँहरूको केपी ओलीले जे बोल्यो उहाँहरूले त्यही बोल्यो।
अब यो चाहिँ अब जसले अब 200 वर्ष के अरे कति वर्ष पहिला सकिएको राजा खोज्दै हिँड्छ, उसले सामन्ती भन्छ होइन।
केपी ओलीले गएर टावर बनाउनु पर्यो, सुन्नुहोस्, 2 अरबको टावर बनाउनु पर्यो, बनाइयो। होइन, सामन्ती होइन होइन, तपाईँ सामन्ती प्रथा तपाईँहरूको पार्टीभित्र छ होइन।
यो छोड्नुहोस्, यो साथी यस्तो कुराको अर्थ हुँदैन होइन।
अब राप्रपाले के हो त तपाईँहरूको सुझाव? अहिलेको राप्रपालाई अब अहिलेको दलहरूको सुझाव के त?
होइन, हामीले उसलाई कुनै सुझाव दिनुपर्ने जरुरी छैन। ऊ नेपालको संविधान कानुन बमोजिम दर्ता भएर निर्वाचन आयोगमा दर्ता भएर प्रक्रियामा भाग लिएर आएको पार्टी हो। यसले यो संविधानलाई, यो व्यवस्थालाई स्वीकार गरेर दलीय प्रतिस्पर्धामा भाग लिँदै आएको छ। त्यसले गर्दा आफ्नो एजेन्डा जनताका बिचमा लिन पाउँछ, समर्थन लिन पाउँछ, चुनाव जितेर आउन पाउँछ, आइ पनि राखेको छ। कतिपय ठाउँमा चुनावका बेला सहकार्य गरेर पनि आएको छ। त्यसले गर्दा हामीले हामीसँगै पनि सहकार्य गरेको छ, अरू दलसँग पनि सहकार्य गरेको छ।
एमालेसँगै सहकार्य गरेको रेकर्डहरू धेरै छ।
त्यसकारण राप्रपालाई हामी अरू दललाई हामीले कुनै सुझाव दिनुपर्ने कुनै जरुरी छैन। हामीले कुनै सुझाव दिनुपर्ने त्यो जरुरी ठान्दैनौँ। ऊ आफ्नो एजेन्डाका साथ अगाडि बढ्ने हो। जहाँनिर उद्देश्य मिल्छ त्यहाँनिर छलफल पनि हुन्छ। जुन कुरामा उद्देश्य मिल्दैन, जस्तो नमिल्ने ठाउँमा हाम्रो सहकार्य हुँदैन।
अब
राज संस्थाको कुरा पनि मिलेन, त्यो त एजेन्डै भएन।
ल जस्तो यस्तो अब मेरो भनाइ राखिदिनुहोस् उहाँले अब हाम्रो भनाइ चाहिँ के हो भने अनिष्ट
त्यो त उहिले नै टुङ्गेको कुरा हो।
छोटकरीमा
छोटकरीमा भन्छु, हाम्रो भनाइ के हो भने यो व्यवस्था फेल भइसक्यो। उहाँहरूले ल्याएको 62-63को 600-700 जना तपाईँको चाहिँ नि यो संसदभित्र तपाईँको भेडा बाख्रा जस्तो टन्नै मान्छे हो।
यो फेल भयो भन्ने चाहिँ तपाईँ को हो?
सुन्नुहोस् न, अब बोल्न सुन्नुहोस्, त्यो फेल भइसक्यो। प्लस तपाईँको सङ्घीयता फेलै भइसक्यो नि।
फेलै भइसक्यो यो कन्क्लुजन।
तपाईँको 600-700 जना तपाईँ सुन्नु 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 600-700 जना मान्छे तपाईँको भेडा बाख्रा जसरी तपाईँको संसदभित्र छिराएका छन्।
त्यसो भए त संसदबाट राजीनामा गरेर आउनु नि सडकमा फेल भयो भने। अनि मन्त्री बनाइदिए कुदेर मन्त्री हुन जाने, एमालेको चुनाव सुन्नु सुन्नु साथी यहाँनिर भन्नै पर्ने भयो मैले।
सुन्नु न, अनि अर्कोतिर सुन्नु न, अनि सुन्नु सुन्नु, एक तरिका तपाईँको पार्टीको नेतालाई नै जिताएको हो क्या। अब मलाई बोल्न दिनुहोस् न। अब सुन्नु सुन्नु, हामीलाई ए को लिन्छ राप्रपाले कहिले सूर्य चिन्ह लिएर ल्याए?
अब सुन्नु, एमालेको सूर्य चिन्ह लिएर पनि चुनाव लड्न जाने, किन लिएन? को हो त्यो?
ए सर, कमला राम तपाईँ राप्रपाबाट निक्लिजाऊ हे तेरिका कुरा कहाँ फेरि अब कमल थापा राप्रपालाई सूर्य चिन्ह लिएको भन्नुहुन्छ, त्यो छोडिदिनुहोस् न।
कमल थापा राप्रपा होइन, अर्को अनि अर्को त्यो पनि राप्रपै हो कि। अनि त्यसै अरू राजा, अब राजा लिङ्गदेनले सहयोग लिन हुने, सहयोग दिन अनि स्वार्थ सरकारमा जाने, मन्त्री भए होइन जाने, अरू गर्ने, संसदमा जाने, अनि यो व्यवस्था ठिक भएन भन्ने, यस्तो दोहोरो मापदण्ड हुँदैन साथी हो।
हामीले ल्याएको छैन। तपाईँको केपी ओलीलाई दिने होइन सरकारमा जाने। ए सरकारमा जानु त तपाईँहरू सफ्रिनुहुन्छ कि? हामी यही होइन, हामी यही संविधानलाई होइन, हामी यही संविधानलाई मानेर होइन मानेको छौँ, मान्छौँ, तर अब यो संविधानलाई चेन्ज गर्नु, संविधानलाई परिवर्तन गर्नुपर्ने भने हाम्रो मेन मुख्य एजेन्डा।
कि यो संविधान र व्यवस्था मान्ने खुरुखुरु जाने, मान्ने होइन निक्लेर के गर्नुपर्ने हो गर्ने।
त्यही भएर हाम्रो मुख्य एजेन्डा भनेको के हो भने सुन्नुहोस्, यो संविधानलाई छोटो के अरे पुनर्लेखन गर्ने, जस्तै भनौँ न यसमा संशोधन गर्ने, जस्तै संवैधानिक राज संस्था किन भन्दाखेरि अब एकछिन बोल्न दिनु, संवैधानिक राज संस्था हामीले किन खोजेको भन्दाखेरि आज हिजोको दिनमा विदेशीदेखि लिएर सारा संसारले गर्ने इज्जत, त्यो इज्जतलाई साथी राख्ने र भोलि एउटा समाउने मियो भोलिको दिनमा जस्तै उहाँहरू जस्तै यत्रो भ्रष्टाचारै भ्रष्टाचार भएको बेलामा एउटा डर होस् एउटा ठाउँमा भन्ने एउटा त्यो मियोको लागि हामीले राज संस्थामा आएको हो।
यो तपाईँले भनेर परिवर्तन हुँदैन, नेपाली जनताले चाह्यो भने परिवर्तन हुन्छ।
नत्र भने उहाँहरू जस्तो खुल्ला साँडे हो होइन, जति जे पनि गरे पनि ठिक छ, सबै आफ्नै अख्तियारमा आफ्नै, आइजिपी आफ्नो, अदालतमा आफ्नै, सबै आफ्नै हो। त्यही भएर हामीले राज संस्था एउटा मियोमा आएको हो। त्यो सँगै कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री बुझ्नुभयो नि, जसले चाहिँ तपाईँको उहाँ गर्छ र सङ्घीयता खारेजी प्लस हिन्दू राष्ट्र हुनु पर्यो यो देशमा। उहाँहरूले अहिले बुझ्नुपर्छ कि हिन्दू राष्ट्र त विदेशीले ल्याएको, के अरे धर्मनिरपेक्ष भनेको विदेशीले ल्याएको रहेछ भने त उहाँहरू पनि प्रश्न हुनुभयो। अब यसलाई ममा भनेर एकचोटि छातीमा हात राखेर
यो को प्रश्न भयो? तपाईँ भ्रमबाट मुक्त हुनु कि यो भ्रममा तपाईँ बस्ने अरूतिर देखाउनु भएन नि
एकचोटि छातीमा हात राखेर मैले गल्ती गरेँ भनेर
प्रश्न भएको छैन, प्रश्न भएको छैन भन्नु भनिरहेको छ।
साथी। यो तपाईँ भ्रममा बस्ने अनि अरू प्रश्न हुनुभयो भन्ने कुरा भएन नि साथी, आफ्नो कुरा।
होइन उहाँहरूले सुन्न गएर होइन त्यसरी उहाँहरूले ममा भनेर एकचोटि छाती हात राखेर यसलाई छोटाएर जाने हो भने देशको विकास छ सर, होइन भने यही व्यवस्थालाई तान्ने हो भने सर तपाईँ भन्नु न 8000 चान्चुन त नेताहरूले मात्रै पाल्दा 60% बजेट जान्छ यो देशको। अनि तपाईँ यो अझ पनि यो व्यवस्था ठिक छ भन्नुहुन्छ? 30-40 खर्ब ऋण छ, 74,000 आज जन्मिँदै एउटा बच्चाको टाउकोमा ऋण पर्छ, अनि तपाईँ अझ पनि मेरो देशले विकास गरे भन्नुहुन्छ?
यो सब राजाले तिर्दिन्छ होला है सब ऋण।
अनि सबै लगेर अनि तपाईँहरूले तिर्नुभयो त, तपाईँहरूले तिर्नुभयो, कहिले तिर्नुहुन्छ तपाईँहरू?
मैले तिर्छु त, मैले तिर्छु भनेको छु। ऋण छ राज्यले तिर्नुपर्छ, थपिन्छ, राज्यले प्रोडक्ट गर्छ, तिर्छ, त्यो जिम्मा हाम्रो हो कि छोडिदिनु।
अझ थप्दै हुनुहुन्छ, थप्दै हुनुहुन्छ, थप्दै हुनुहुन्छ, तिर्छ तपाईँहरूले, देश बेच्नुहुन्छ। उहाँहरूले यस्तै पारा हो भने कुनै दिन देशलाई सिधाइदिनुहुन्छ अरे।
तपाईँहरूले छोडिदिनु न, नेपाली जनतालाई छोडिदिनु, दलहरूलाई छोडिदिनु, उनीहरूले
कसरी जनतालाई छोडिदिनुहुन्छ भने राजाले तिर्छ भने होइन, हामीले
ठिक छ,
त्यसको जिम्मा लिन्छ।
त्यो व्यवस्थाले तिर्छ,
आजलाई यति गरौँ, आजलाई यति
हामीले जिम्मा लिएका छौँ
परिवर्तन होइन,
गरौँ
त्यसको
व्यवस्था परिवर्तन गरेपछि व्यवस्थाले नै गर्छ सर।
प्रमोदजी।
हो।
ठिक छ,
यो व्यवस्था होइन, यो व्यवस्थाले तिर्दैन।
यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई तपाईँको गर्नु हो भने देशलाई घाम, देशलाई ध्वस्त बनाएर छोड्छ सर।
हस् हस्, दुवैलाई धन्यवाद छ।
हस्, thank you.
तर तपाईँलाई चाहिँ मेरो टिप्पणी छ, यो बहसमा एउटा लेभलको बहस गराउनुहोस्, यो यस्तो चाहिँ गरेर हुन्न, ठिक छ, पछि भनौँला।
दर्शकवृन्द ठिक छ, ठिक छ। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर राजाको अभिव्यक्ति साथसाथै अन्य विभिन्न विषयवस्तुमा रहेर चर्काचर्की गऱ्यौँ। विशेष गरेर आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।